इन्ट्रो हुने भयो है। हेर्नु, बेसिकल्ली तपाईँहरूलाई फाइनेन्स भन्ने बित्तिकै दिमागमा के कुरा याद आउने होला भनेर भन्दाखेरि मैले भने जस्तै मनी रिलेटेड केही चिज होला, अथवा तपाईँको चाहिँ जस्तै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेर तपाईँले सुन्नुभएको छ भनेपछि केही ब्याङ्क होला भन्ने कुरोहरू आउला। तर रियल रूपमा चाहिँ यहाँ हामीले फाइनेन्स भनेको के कुरा बुझ्छौँ त भनेर भन्दाखेरि it is a subject जहाँ भेरियस प्रकारको डिसिजन मेकिङहरू हामीले के गर्नुपर्ने छ भन्दाखेरि यहाँ गर्नुपर्नेवाला छ। अब त्यो डिसिजन मेकिङ बेसिकल्ली के हुन्छ त फाइनेन्समा भन्दाखेरि तीन प्रकारका डिसिजन मेकिङहरू हामीले गर्नुपर्ने हुन्छ। फर्स्ट वान फाइनेन्सिङ डिसिजन, जुनलाई हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि एन्टिटीमा पैसा चाहिन्छ बिजनेस चलाउनुको लागि, त्यो पैसा चाहिँ कुन स्रोतबाट ल्याउने, that is the के भनेर भन्दाखेरि फाइनेन्सिङ डिसिजन। अब त्यो मध्येमा के आउला भनेर भन्दाखेरि फाइनेन्सिङ डिसिजनमा जस्तै इक्विटी सेयर क्यापिटलको थ्रुबाट हामीले पैसा ल्याउँदाखेरि ठिक होला कि, त्यस्तै तपाईँको चाहिँ हाम्रो लोनको रूपमा तपाईँको पैसा ल्याउँदा ठिक होला कि, सेयरको रूपमा पैसा ल्याउँदा ठिक होला कि भन्ने कुराहरूको बारेमा हाम्रो भेरियस के छ भनेर भन्दाखेरि सोर्सेस अफ फन्ड मध्येमा कुन सोर्सेस अफ फन्ड प्रोक्योर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरूको बारेमा हामीले के गर्नु पर्यो भन्दाखेरि डिसिजन मेकिङ गर्नु पर्यो। That is how to procure fund, अथवा मैले नेपालीमा लेख्दाखेरि पैसा कुन स्रोतबाट ल्याउने अथवा कहाँबाट ल्याउँदाखेरि सबैभन्दा उपयुक्त हुन्छ भन्ने कुरो हामीले सोच्नु पर्यो। अर्को डिसिजन मेकिङ के हुन्छ भनेर भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजन भनेर भन्यौँ। इन्भेस्टमेन्ट डिसिजन भनेको के त भनेर भन्दाखेरि जस्तै ल्याइयो पैसा कहीँ स्रोतबाट ल्याइयो, जस्तै सेयरबाट ल्याए पनि ल्याइयो, लोनबाट ल्याए पनि ल्याइयो। अब त्यो ल्याएको पैसालाई चाहिँ मैले कहाँ युटिलाइज गर्ने त नि, where shall I utilize that money भन्ने कुराहरू, अथवा where shall I invest that money भन्ने प्रकारको डिसिजन के भयो भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजन भयो। ठिक छ, ल्याएको पैसालाई मैले कहाँ लगानी गर्ने भन्ने कुरोहरू भयो। अब अभियसली फाइनेन्सिङ डिसिजनमा सिन्स हामीले पैसा कहाँबाट ल्याउने भनेर भनिरहेको छौँ, पैसा ल्याएपछि त्यसको सर्भिसिङ कस्ट केही न केही हामीले के गर्नुपर्छ भन्दाखेरि तिर्नु त पर्छ। जस्तै लोन ल्यायो भने लोनको इन्ट्रेस्ट तिर्नु पर्यो, सेयरको रूपमा पैसा ल्यायो भने के गर्नु पर्यो भन्दाखेरि डिभिडेन्ड तिर्नु पर्यो हो। त्यस्तै तपाईँको चाहिँ हाम्रो बोन्डको रूपमा पैसा ल्याए पनि के भयो भन्दाखेरि इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। भने मैले तपाईँको चाहिँ फाइनेन्सिङ डिसिजन गर्दाखेरि अथवा पैसा कहाँबाट ल्याउने त नि भनेर भन्ने प्रकारका डिसिजन मेकिङ गर्दाखेरि जहिले पनि कस्तो सोर्स प्रोक्योर गर्छु होला भन्दाखेरि जहाँबाट प्रोक्योर गर्दा मलाई सबैभन्दा सस्तो पर्छ अथवा जसको सर्भिसिङ कस्ट चाहिँ के छ भन्दाखेरि लो छ, त्यस्ता खाले सोर्स अफ फन्डलाई प्रोक्योर गर्न खोज्छु होला। अभियसली हो कि होइन? जस्तै लोनमा 10% तिरे पुग्छ अरे, डिभिडेन्ड चाहिँ तपाईँको 20% तिर्नुपर्छ भन्यो भने एउटा फ्याक्टर के हो भनेर भन्दा one of the various factors मध्येको एउटा फ्याक्टर भनेको कुन चाहिँ चिप पर्छ त नि, मैले सोर्स अफ फन्ड प्रोक्योर गर्दाखेरि सस्तो कहाँबाट पर्छ त्यसलाई के गर्नु भयो भन्दाखेरि ध्यानमा राख्ने भयो एक नम्बर कुरो। यता इन्भेस्टमेन्ट डिसिजनमा हामीले लगानी गर्दैछौँ भनेर भनेपछि लगानी गर्दाखेरि के चिजमा ध्यान राख्ने भयो भनेर भन्दा जहिले पनि लगानी गर्दाखेरि त धेरै प्रतिफल आओस् अथवा रिटर्न अन इन्भेस्टमेन्ट के होस् भन्दाखेरि ज्यादा होस् भन्ने हाम्रो के हुन्छ उद्देश्य त त्यही हुन्छ। भनेपछि लगानी गरिएको पैसामा धेरै रिटर्न आओस् भन्ने उद्देश्य भएपछि हामीले कस्तो ठाउँमा लगानी गर्ने भयौँ त भन्दाखेरि यस्तो प्रोजेक्टमा लगानी गर्ने भयौँ जहाँबाट के होस् भनेर भन्दाखेरि धेरै धेरै रिटर्न अन इन्भेस्टमेन्ट आओस् भन्ने कुरोहरू भयो। ठिक छ। यता डिभिडेन्ड डिसिजन भनेको के हो त भनेर भन्दाखेरि जस्तै मैले कहीँबाट पैसा ल्याएँ, त्यो पैसालाई मैले कहीँ लगानी गरेँ, सस्तोमा पैसा ल्याउँछु र सस्तोमा पैसा ल्याएको चिजलाई हामीले कहीँ लगानी गरेर जति पर्सेन्टमा पैसा ल्याएको थियो त्योभन्दा बढी रिटर्न कमाउन खोज्छौँ। जस्तै 10%मा पैसा ल्याइयो भने रिटर्न एटलिस्ट 10 भन्दा ज्यादा हुनु पर्यो, तब बल्ल के हुन्छ भन्दाखेरि नाफा हुन्छ। अब ब्याङ्कबाट लोन लिने 10%को, त्यो पैसालाई युटिलाइज गरेर 10% पनि कमाउन सक्नुहुन्न भने त तपाईँ डुब्नुहुन्छ कि हुन्न? डुब्ने भयो। एटलिस्ट मैले 10%को ब्याजमा पैसा ल्याएको छु भन्यो भने मानौँ तपाईँले रिटर्न अन इन्भेस्टमेन्ट 15% कमाउनु भएको छ भने त्यो 10 र 15को ग्याप भनेको के भयो भन्दाखेरि 5% भयो। त्यो 5%ले तपाईँलाई के दिन्छ भनेर भन्दाखेरि सरप्लस जुन छ त्यो सरप्लसले तपाईँलाई प्रफिट दिन्छ अथवा अर्निङ दिने भयो। त्यो अर्निङ भइसकेपछि यहाँ हाम्रो डिभिडेन्ड डिसिजनमा के कुरा आउँछ त भन्दाखेरि मानौँ अर्निङ भयो भने त्यस्ता खाले अर्निङलाई बाँड्ने कि नबाँड्ने भन्ने प्रकारको डिभिडेन्ड डिसिजनलाई हामीले के भन्छौँ भन्दाखेरि डिभिडेन्ड डिसिजन। बाँड्यो भने पनि कति पर्सेन्ट बाँड्ने त, 10% बाँड्ने हो कि 20% बाँड्ने हो कि भन्ने कुराहरूको बारेमा डिसिजन के हो भन्दाखेरि डिभिडेन्ड डिसिजन हो भनेर भन्यो। भनेपछि बेसिकल्ली फाइनेन्समा पढ्ने भनेको के हो भन्दाखेरि ओभरअल रूपमा यही तिनवटा डिसिजन हो।
फाइनेन्सिङ डिसिजन कहाँबाट पैसा ल्याउने, इन्भेस्टिङ डिसिजन ल्याएको पैसालाई कहाँ लगानी गर्ने, र डिभिडेन्ड डिसिजन भनेको हाम्रो यो सस्तोमा ल्याएर महँगोमा लगानी गर्दाखेरि केही न केही तपाईँको प्रतिफल अथवा नाफा आयो भने त्यसलाई बाँड्ने कि नबाँड्ने, बाँड्यो भने कति बाँड्ने भन्ने कुराहरूको डिसिजन नै हामीले के गर्छौँ भन्दाखेरि फाइनेन्समा पढ्छौँ। मेन टपिक यही नै हो र मैले एलाइड टपिकमा यहाँ सेग्रिगेट गरेको छु। अरू तपाईँको एलाइड टपिकमा वर्किङ क्यापिटल म्यानेजमेन्टको कुराहरू आउँछन्। वर्किङ क्यापिटल भन्नाले करेन्ट एसेट र करेन्ट लाइबिलिटीको ग्याप कति हाल्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू है। क्याप टूमा यही कुराहरू पढ्छौँ। क्याप थ्रीमा गएर तपाईँहरूले along with this working capital म्यानेजमेन्टको साथसाथै के पनि पढ्नुहुन्छ, रिस्क म्यानेजमेन्ट पनि पढ्नुहुन्छ कि रिस्कलाई हामीले कसरी के गर्ने भन्दाखेरि म्यानेज गर्ने भन्ने कुरो पनि पढ्छौँ। अब तपाईँको सिलेबसमा भएका टपिक्सहरूलाई काहीँ न काहीँ हामीले बाँड्न सक्छौँ, कि त फाइनेन्सिङ डिसिजन, कि त इन्भेस्टिङ डिसिजन, कि त डिभिडेन्ड डिसिजन, कि त वर्किङ क्यापिटल म्यानेजमेन्टमा हामीले बाँड्ने भयौँ। रिस्क म्यानेजमेन्ट मैले भनिहालेँ, यो क्याप थ्रीमा गएर पढ्ने कुराहरू हो। रिस्कलाई कसरी घटाउने, कसरी मिटिगेट गर्ने, म्यानेज कसरी गर्ने भन्ने कुराहरूको बारेमा है। रिगार्डिङ your syllabus र मैले भन्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि यी सबै डिसिजन मेकिङ गर्नको लागि भेरियस डिसिजन मेकिङ हामीले गर्ने भयौँ। फाइनेन्सिङ डिसिजन, इन्भेस्टिङ डिसिजन र डिभिडेन्ड डिसिजन हामीले भन्यौँ। यो सबै तपाईँको डिसिजन मेकिङ गर्नको लागि एउटा अस्त्र अथवा एउटा इम्पोर्टेन्ट टुल हामीले के युज गर्छौँ भनेर भन्दाखेरि यो फाइनेन्सिङ डिसिजन गर्न, डिभिडेन्ड डिसिजन गर्न, त्यस्तै तपाईँको इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि एउटा टुल युज गर्छौँ। त्यो म्याथमेटिकल टुल भनेको के हो भनेर भन्दाखेरि हामीले म्याथमा पढेको टपिक मैले मेरा स्टुडेन्ट्स, पास स्टुडेन्ट्सहरूलाई त भनेको छु कि भविष्यमा यो टपिक चाहिँ के हुन्छ भन्दा धेरै युज हुन्छ भनेर भन्थ्यो। That is के भन्दाखेरि time value of money, chapter number 2 of your mathematics, just तपाईँले पढेर आउनुभएको टपिक। त्यो टपिक के हो भन्दाखेरि इम्पोर्टेन्ट फाइनेन्स भरिकै के हो भन्दाखेरि इम्पोर्टेन्ट कन्सेप्ट। यही कन्सेप्टको वरिपरि के हुन्छ भनेर भन्दाखेरि ओभरअल फाइनेन्सको सिलेबसहरू अगाडि बढिरहेको हुन्छ। भनेपछि यो के हो भन्दा एउटा टुल हो टाइम भ्यालु अफ मनी, जुनले यस्ता खाले डिसिजन मेकिङ गर्नको लागि के गर्नुभयो भन्दाखेरि हेल्प गर्ने भयो। ठिक छ। अब के गरौँ त भन्दाखेरि हामीसँग भएका सिलेबसहरू अथवा टपिकहरूलाई काहीँ न काहीँ मैले के गर्छु भनेर भन्दाखेरि बाँडेर देखाउँछु अथवा सिम्पल ओभरभ्यू लिउँ। जस्तै यी टपिक्सहरू भए काहीँ न काहीँ हाम्रो के हुन्छ भनेर भन्दा अहिले त तपाईँहरूलाई सिम्पल ओभरभ्यू लिनु, पछि तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि बुझिहाल्नुहुन्छ। जस्तै आयो तपाईँको टाइम भ्यालु अफ मनी, यो त तपाईँ के हो भन्दाखेरि एउटा टुल हो भनेर भने है मैले। This is a mathematical tool जुन ओभरअल रूपमा के हुन्छ भन्दाखेरि इन्भेस्टिङ डिसिजन, फाइनेन्सिङ डिसिजन र डिभिडेन्ड डिसिजन सबैमा युज हुने भयो। त्यस्तै मानौँ valuation of fix income security भनेर भन्यौँ, इक्विटी सेयरको भ्यालुएसन गर्ने भन्ने कुराहरू भयो। अब यो तपाईँ के हुन्छ भनेर भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजनमा आउने भयो। जस्तै त्यहाँ लगानी गर्दाखेरि यो इक्विटी सेयरलाई कति रुपियाँ तिर्ने, मानौँ सेयरमा लगानी गर्दैछौँ भन्यो भने यो सेयरलाई कति रुपियाँ दिनको लागि ठिक छ, उपयुक्त छ भन्ने कुरोहरू भयो। त्यस्तै भ्यालुएसन अफ सेयर, यो पनि लगानीको कुराहरू भयो। मैले यो सेयरमा लगानी गर्दाखेरि कति तपाईँको तिर्दाखेरि ठिक हुने भयो, that is investment decision. ठिक छ, यसको भ्यालु, सेयरको भ्यालु हामीले निकाल्न खोज्छौँ। क्यापिटल इन्भेस्टमेन्ट डिसिजन नामैले भनेको के भनेर भन्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट अथवा यसलाई क्यापिटल बजेटिङ पनि भन्छौँ। यो पनि हाम्रो के भयो भन्दाखेरि लगानी गर्दा ठिक छ कि छैन भन्ने कुरोहरू हामीले सोच्ने भयो, that is के भनेर भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजन नै भयो। फाइनेन्सियल एनालाइसिस भनेको यो ओभरअल एउटा टपिक हो। यसलाई हामीले कक्षा 12मा रेसियो एनालाइसिस भनेर पढ्थ्यौँ। यही टपिक हो रेसियो एनालाइसिस भन्ने टपिक। This is के भनेर भन्दाखेरि फाइनेन्सियल एनालाइसिस। ठिक छ। पोर्टफोलियो म्यानेजमेन्ट, पोर्टफोलियो केलाई भनिन्छ भन्दाखेरि इन्भेस्टमेन्टहरूको समूहलाई तपाईँको पोर्टफोलियो भनिन्छ। जस्तै तपाईँले मसँग मानव नबिल ब्याङ्कको सेयर छ, मसँग शिखर इन्सुरेन्सको सेयर छ, मसँग लेटेस्ट चाहिँ तपाईँको के भनेर भन्दाखेरि राधी हाइड्रोको सेयर छ भन्यो भने मेरो पोर्टफोलियोमा कतिवटा सेयर भयो भन्दाखेरि तिनवटा भयो। भनेपछि portfolio is bunch of investment, इन्भेस्टमेन्टहरूको समूहलाई हामीले के भन्छौँ भन्दाखेरि पोर्टफोलियो भन्छौँ। भनेपछि यहाँ पनि कस्तो पोर्टफोलियो बनाउने, कता कता लगानी गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरूको बारेमा हामीले भन्ने भएको कारणले गर्दा this is के इन्भेस्टमेन्ट डिसिजनकै पार्टमा आउने भयो।
र chapter number 8, 9, 10, working capital computation, receivable management, cash management, यो सबैलाई हामीले सामूहिक रूपमा तिनटालाई हामीले के भन्यौँ भन्दाखेरि this is working capital management. ठिक छ। तिनवटा topic is related to working capital. जस्तै क्यास भने पनि करेन्ट एसेट भयो, कति हाल्दा ठिक, रिसिएबल डेप्टर त्यो पनि के हो, करेन्ट एसेट हो, त्यसलाई कति हाल्दा ठिक भन्ने कुरोहरू भयो र वर्किङ क्यापिटल कम्पिटिसन, यो हामीले यी तिनवटा टपिक्सहरूलाई केमा हाल्यौँ भनेर भन्दा वर्किङ क्यापिटल म्यानेजमेन्टमा हाल्यौँ। Dividend policy, this is a dividend decision, कति डिभिडेन्ड दिँदा ठिक, बाँड्दै नबाँड्दा ठिक कि बाँड्दा ठिक कि, त्यो प्रकारको डिसिजन भएको कारणले गर्दा this is dividend decision. Capital structure management, capital structure भनेको तपाईँको क्यापिटल स्ट्रक्चर कस्तो हाल्दा ठिक, डेप्ट कति हाल्ने, इक्विटी कति हाल्ने, लोन कति हाल्ने, भनेपछि तपाईँको क्यापिटलको स्ट्रक्चर कति भन्ने कुराहरूमा सोर्सेस अफ फन्ड के के हाल्ने त नि, लोन लिने कि सेयर लिने कि प्रिफरेन्स सेयर लिने कि इक्विटी सेयर लिने कि डिबेन्चर लिने कि, भन्नुको मतलब हाम्रो क्यापिटल स्ट्रक्चर कस्तो हुन्छ भनेको कारणले गर्दा this is financing decision, सोर्सेसहरू के कस्तो हाल्दा ठिक भन्ने कुरोहरू भयो है। अब यी कुराहरू भनेको के हो भन्दाखेरि थ्योरिटिकल टपिक्सहरू अपार्ट फ्रम तपाईँ के भन्दाखेरि म्युचुअल फन्ड भनेको यो पनि हाम्रो के हो भनेर भन्दाखेरि it is related to investment decision. अरू कुराहरू चाहिँ च्याप्टर 13 र च्याप्टर 15 भनेको this is short notes अथवा थ्योरिटिकल केही टपिक्सहरू आउनुभयो। ठिक छ। अब यी सम्पूर्ण कामहरू गर्नको लागि अथवा यी सम्पूर्ण एनालाइसिस गर्नको लागि के चाहिन्छ भनेर भन्दाखेरि टाइम भ्यालु अफ मनी त एकदम स्ट्रङ हुनु पर्यो तपाईँको। त्यही कारणले गर्दा विदाउट फर्दर डिले हामी के गर्दैछौँ भनेर भन्दा तपाईँले पढिसक्नु भएको टपिक टाइम भ्यालु अफ मनीलाई फर्मल्ली के गर्दैछौँ भनेर भन्दाखेरि स्टार्ट गर्दैछौँ। ठिक छ। केही कुराहरू तपाईँले म्याथमा पढिसक्नु भयो, त्यसलाई नै हामीले के गर्ने हो भन्दाखेरि एक्सपान्ड गर्दै गर्दै जाने हो। भनेपछि तपाईँहरूको नोट्स निकाल्नु, कपी निकाल्नु, अब सँगसँगै हामी के गर्छौँ भन्दाखेरि अगाडि बढ्छौँ है। Topic is time value of money. This is not a new topic to you, पढेकै टपिक हो तपाईँहरूले है। अब यो chapter time value of money भन्ने च्याप्टर हुन्थेन, मैले भनिहालेँ, यदि के नभएको भए भन्दाखेरि यदि यो संसारमा इन्ट्रेस्ट भन्ने कन्सेप्ट नहुँदो हो भन्यो भने तपाईँहरूको यो topic time value of money भन्ने टपिकै हुन्थेन। भनेपछि यो च्याप्टर किन आएको भन्दाखेरि ओन्ली ड्यु टु तपाईँ के भनेर भन्दा this chapter has arise due to concept of interest in this world. संसारमा इन्ट्रेस्ट भन्ने कन्सेप्ट छ, त्यही कारणले गर्दाखेरि नै के छ भनेर भन्दाखेरि टाइम भ्यालु अफ मनी भन्ने टपिक पनि छ। भनेपछि इमिडिएट तपाईँहरूको दिमागमा के आउने भयो भनेर भन्दाखेरि अब इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्ने त भन्ने कुरोहरू आउने भयो। सिम्पली भनेपछि इन्ट्रेस्ट भने के भन्दा ब्याज, पैसाले पैसा कमाउँछ, त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि इन्ट्रेस्ट भन्छ। अब इन्ट्रेस्ट कसरी कसरी क्यालकुलेट गर्न सकिन्छ त त्यो मेथड्सतिर जाउँ है। Methods of calculation of interest, तपाईँलाई थाहा भइसकेको टपिकहरू भए पनि के गर्नुहोस् भनेर भन्दाखेरि बुझ्दै जाउँ बिस्तारै बिस्तारै है। दुईटा मेथड छ, एउटा के भनेर भन्दाखेरि one is simple interest, another is के कम्पाउन्ड इन्ट्रेस्ट। ठिक छ। सिम्पल इन्ट्रेस्टमा हामीले इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्छौँ त? SI, can you tell me how is simple interest calculated? भन्नुहोस् त। बच्चादेखि पढेको फर्मुला 8 क्लासदेखि नै PTR whole is divided by 100 भनेर भन्ने भयो, जहाँ आफ्नै मिनिङ छ। वेयर पी भनेको के हो? P is equal to principal त्यस्तै टी is equal to के? Time period. र यो टाइम पिरियडलाई जहिले पनि एनुलाइज गर्नलाई भुल्नु भएन, which must be annualized. ठिक छ। भन्नुको मतलब महिनामा दियो भने हामीले के गर्नु पर्यो? वर्षमा कन्भर्ट गर्नु पर्यो। क्वार्टरमा दियो भने त्यो पनि वर्षमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरोहरू भयो। आर भने this is तपाईँ के भन्दाखेरि रेट अफ इन्ट्रेस्ट, ब्याज दर कति छ भन्ने कुरोहरू भयो। ठिक छ। भने यहाँ कम्पाउन्ड इन्ट्रेस्टमा सिआई भनेर भन्यो, यसलाई पनि हामीले क्यालकुलेट गर्छौँ है। र केही पैसा मैले लगानी गरेपछि ब्याज अथवा तपाईँको ब्याजको रूपमा मैले प्रतिफल जोडेर कति पाएँ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि that is called amount. Amount भने के भन्दाखेरि अलोङ विथ इन्ट्रेस्ट तपाईँको प्रिन्सिपल रकम कति भयो भनेर भन्ने भयो। That is के भन्नु पर्यो भन्दाखेरि मानव 100 रुपियाँ लगानी गरेको थिएँ, त्यसमा मैले केही इन्ट्रेस्ट कमाएँ अरे भनेर भने के गर्नु पर्यो? त्यो इन्ट्रेस्ट पनि जोड्नु पर्यो। That is principal plus interest गर्दाखेरि के हुने रहेछ? प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भने that is my amount भन्ने कुरोहरू भयो। भनेपछि फर्मुला के भयो? पी प्लस यही छ तपाईँको सिम्पल इन्ट्रेस्ट भनेको त PTR whole is divided by 100 भने के गर्नु पर्यो? पी कमन लिँदाखेरि 1 plus TR whole is divided by 100। यता कम्पाउन्ड इन्ट्रेस्टमा पहिला मैले एमाउन्ट क्यालकुलेट गरेँ। यहाँ कम्पाउन्ड एमाउन्ट ए बराबर हाम्रो फर्मुला के छ त भन्दाखेरि पी इन्टु 1 प्लस आरको पावर टी। ठिक छ। टी भने टाइम पिरियड नै भयो, पी भनेको प्रिन्सिपल नै भयो। यहाँ हामीले ठुलो आर युज गरेको थियौँ भने यहाँ सानो आर युज गरेको छौँ। सानो आर भनेको के हो भन्दा यहाँ मैले यहीँ लेखेँ वेयर are, सानो आर भनेको ठुलो R is divided by 100 गर्न भुल्नु भएन। ठिक छ। अब यो फर्मुला हामीले जुन यहाँ लेखेको छौँ ए बराबर पी इन्टु 1 प्लस आरको पावर टी, यो फर्मुला कहिले हो भनेर भन्दा अथवा कहिले युज गर्ने फर्मुला हो भनेर भन्दा used when interest is compounded annually. Annually तपाईँको चाहिँ इन्ट्रेस्ट कम्पाउन्ड गर्दाखेरि हामीले के गर्ने भयौँ भन्दाखेरि फर्मुला यो युज गर्ने भयो। ठिक छ। The purpose of using projector र यो के भनेर भन्दाखेरि ल्यापटप भने के हो भन्दा टु your information टाइममा आउने गर्नुहोस्। त्यस्तै के भनेर भन्दाखेरि क्लास नछुटाउनुहोस्। यो त हाम्रो के हो भन्दा शुभेच्छा हो तपाईँहरूलाई। इन केस केही गरेर कथम कदाचित क्लास छुट्यो भन्यो भने नै एकचोटि मैले मदन सरसँग पनि के गर्दैछु भनेर भन्दाखेरि कोअर्डिनेट गर्दैछु। मेरो लेक्चरमा एउटा स्टुडेन्टलाई 5 देखि 10 लेक्चर चाहिँ के गर्ने भनेर भन्दाखेरि इफ स्टुडेन्टको लेक्चर छुट्यो भने उहाँहरूलाई हामीले भिडियो लेक्चर चाहिँ के गर्छौँ भन्दाखेरि प्रोभाइड गर्छौँ। त्यो डे टाइममा हुनेवाला छ है। भन्नुको त मर्निङ टाइममा त एभाइलेबल हुँदैन, तर डे टाइममा के गर्न सक्नुहुन्छ भन्दाखेरि एक दिन अगाडि नै तपाईँहरूले म्यासेज गर्नु पऱ्यो कन्सर्न टिचरलाई। सबै सब्जेक्टको मैले भन्दिनँ, न्युमेरिकल सब्जेक्टको है। न्युमेरिकल सब्जेक्ट कसले पढाउँछ भन्दा कि त मैले पढाउँछु कि त मदन सरले पढाउँछ। उहाँसँग पनि के गर्छु भन्दाखेरि सल्लाह गर्छु मैले। त्यो केही छुट्यो भन्यो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। अर्को तपाईँ के भनेर भन्दाखेरि यसलाई कसैको नोट्स छुट्यो भने नि यसलाई पिडिएफ बनाएर हामीले सेयर गर्न सक्छौँ ग्रुपमा, सर र जे छ तपाईँको हुबहु त्यही है। त्यही केही फाइदा भएको कारणले गर्दा हामीले यो युज गरेका छौँ। सबै लेक्चर चाहिँ होइन, त्यसरी भिडियो रेकर्डिङ मैले भनिहालेँ, केही छुटेका जस्तै 5 देखि 10 लेक्चर्सहरू ओभरअल एउटा कोर्सको त्यसरी एभाइलेबल गर्ने भन्ने कुरोहरू छ। र त्यसको लागि तपाईँले घरमा हामीले लानुहोस् भनेर त्यो एलाउ गर्दैनौँ, यहीँ आउनुपर्छ, यहीँ क्लासमा आएर नै तपाईँले के गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्ने हुन्छ है। अगाडि बढौँ, के छ भनेर भन्दाखेरि अब मैले के भनिसकेँ यहाँ भन्दाखेरि अमाउन्ट भनेको के हो रे भनेर भन्दाखेरि प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्ने हो भनेर भनिसकेँ मैले।
भनेपछि यदि मलाई इन्ट्रेस्ट निकाल्न मन लाग्यो, let us say I want to find out the interest भन्यो भने इन्ट्रेस्ट निकाल्नलाई के गर्नु पर्ने रहेछ? एमाउन्टमा प्रिन्सिपल घटाउनु पर्यो, यही हो कुरो। भनेपछि if I want to calculate over here interest also, अब इन्ट्रेस्टको नाम हामीले के भन्यौँ भन्दाखेरि सिन्स कम्पाउन्ड इन्ट्रेस्ट मेथडमा भएको भएर मैले सिआई भने, गर्नु पऱ्यो के? एमाउन्टमा प्रिन्सिपल घटाउने भन्ने मतलब can I say A minus P पाइयो। भनेपछि ए भने के हो भन्दाखेरि ए भने मैले भनिसकेँ पी इन्टु वान प्लस आरको पावर टी हो भनिसकेँ, माइनस के गर्नु पर्यो? पी। भनेपछि पी कमन लिँदाखेरि के भयो? वान प्लस आरको power T minus one. This is formula of के भनेर भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भयो। अब हामीले जति पनि के गर्छौँ भनेर भन्दाखेरि भविष्यमा जे कुराहरू फाइनेन्समा युज गर्छौँ, जेनेरल्ली अब के पार्टमा युज गर्छौँ भनेर भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको पार्ट युज गर्छौँ रादर देन के भनेर भन्दाखेरि सिम्पल इन्ट्रेस्ट। किन भन्दा रियल लाइफमा पनि के हुन्छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजम युज हुन्छ। अब फरक के छ त यिनीहरूमा? What is the difference between simple interest र कम्पाउन्ड इन्ट्रेस्ट भन्ने कुरोहरू तपाईँले म्याथमा पनि बुझिसक्नुभयो होला। यहाँ के हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा? यसलाई चक्रिय ब्याज प्रणाली भन्छ नेपालीमा। के हो भन्दाखेरि ब्याजमा पनि ब्याज थपिँदै जान्छ भने सिम्पल इन्ट्रेस्टमा के हुँदैन भन्दाखेरि ब्याजमा ब्याज थपिने भन्नुहुन्न। जहिले पनि तपाईँको के हुन्छ भनेर भन्दाखेरि interest is calculated on original principal amount. Let us take an example. मैले इक्जाम्पल लिएँ, मानौँ ओरिजिनल्ली I had invested, दुईवटा मेथड छ, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट, एटलिस्ट त्यो त देखाइदिउँ न है। Over here let us say मैले के भने भनेर भन्दाखेरि सिम्पल इन्ट्रेस्ट मेकानिजम र कम्पाउन्ड इन्ट्रेस्टको मेकानिजममा हामीले के गर्दैछौँ भन्दाखेरि डिफ्रेन्सिएट गर्दैछौँ। सरी, मानौँ यहाँ मैले के गरेँ भनेर भन्दाखेरि this is simple interest mechanism. मानौँ जिरो पोइन्ट अफ टाइममा टुडे मैले कति लगानी गरेँ अरे भन्दाखेरि एउटा ब्याङ्कमा पैसा हालेँ अरे कति भनेर भन्दाखेरि 100 रुपियाँ पैसा हालेँ अरे। रेट अफ इन्ट्रेस्ट कति हो अरे भन्दाखेरि let us say simple इन्ट्रेस्टको rate तपाईँको 10% हो अरे, ठिक छ। अब मानौँ पैसा मैले के गरेँ भन्दाखेरि 3 वर्षसम्म हालेँ अरे, फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयर, 3 वर्ष भयो। 10%को ब्याज दर छ भनेपछि ब्याज कसरी क्यालकुलेट हुने भयो भन्दा पहिलो वर्षको ब्याज कति भनेर भन्दाखेरि पहिलो वर्षको ब्याज कति हुने भयो? Can you tell me? 100 रुपियाँ लगानी गरेको 10% इन्ट्रेस्ट पऱ्यो भनेपछि के गर्नु पर्यो? 100 इन्टु 10% भनेको कति भयो भन्दाखेरि that is 10 रुपियाँ, ठिक छ। अब सेकेन्ड इयरको ब्याज कति भनेर भन्दाखेरि हामीले यहाँ के गर्छौँ सिम्पल इन्ट्रेस्ट मेकानिजममा भन्दाखेरि again 10% rate is applied on के? Original principal amount. Always के भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा ओरिजिनल प्रिन्सिपल जति हो त्यसमा नै 10% एप्लाई गर्ने भनेपछि फेरि 100को 10% भनेको कति हो? 10 रुपियाँ भयो। थर्ड इयरमा पनि भन्नुहोस् त के भयो? जहिले नि ओरिजिनल प्रिन्सिपलमा भनेपछि 100को 10% भने फेरि पनि कति भयो? 10 रुपियाँ भयो, ठिक छ। फेरि पनि कति भन्दाखेरि 10 रुपियाँ भयो। अब मैले तपाईँलाई एमाउन्ट सोधेँ भने एमाउन्ट भने के हो रे भन्दाखेरि ब्याज सहित प्रिन्सिपल कति भयो भनेर सोधेन हो। जस्तै 100 रुपियाँ लगानी गरिरहेको थियो, 10 रुपियाँ ब्याज कमाइयो भनेपछि एमाउन्ट कति भन्दा ब्याज सहित कति भयो? 110 रुपियाँ भयो सर भनेर भन्नुभयो। त्यस्तै सेकेन्ड इयरको एमाउन्ट कति भन्दा 110 रुपियाँ थियो, अझै 10 थप्यो कति भयो? 120 रुपियाँ भयो। यता फेरि भन्नुहोस् थर्ड इयरमा 120 थियो, अझै 10 रुपियाँ थप्यो कति भयो त? 130 रुपियाँ। अब सिम्पल फर्मुला मैले तपाईँलाई के सोधेँ भन्दाखेरि 3 वर्षको ब्याज कति भयो साथीहरू भनेर भन्दा यसरी लामो किन गर्नु पर्थ्यो? 3 वर्षको 30 रुपियाँ कसरी भन्दाखेरि 10 10 10 10 3 चोटि त हो नि भनेर भन्नुभयो। भने के हो भन्दाखेरि 3 वर्षको ब्याज कति त सिम्पल इन्ट्रेस्ट फर 3 इयर कति हो भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले के भन्नुहुन्छ भन्दाखेरि हरेक वर्षमा 10 रुपियाँ भनेपछि के हो भन्दाखेरि 10 इन्टु 3 त हो सर भनेर भन्नुभयो। मैले तपाईँलाई सोधेँ फेरि यो 10 कसरी निकाल्नु भएको त साथीहरू भनेर सोधेँ, तपाईँले के भन्नुहुने भयो भन्दाखेरि यो 10 निकालेको यही गरेर हो, 100लाई कतिले मल्टिप्लाई गरेको? 10%ले मल्टिप्लाई गरेको। भन्नुको मतलब 100लाई 10% भन्नुको मतलब पर्सेन्टलाई फ्रेक्सनमा लग्यो भने के भयो? 10 is divide by 100 भन्नु पायो, 3 त छँदैछ, यही भयो कि भएन?
लजिकल्ली हामीले गर्दाखेरि पनि के आयो भन्दा 100 into 10 into 3 whole is divide by 100 आयो। यही कुरालाई नै तपाईँले के भन्नुभयो भन्दा फर्मुला भनेर भन्नुभयो। जस्तै यो 100 भनेको के हो भन्दाखेरि this is nothing but principal amount P भनेर भन्नुभयो। यो 10 भनेको के हो भन्दाखेरि that is the rate R भनेर भन्नुभयो। 3 भनेको के हो, यति वर्षको लागि टाइम पिरियड टी भनेर भन्नुभयो, is divided by 100। त तपाईँको फर्मुला छँदैछ। भनेपछि पिटिआर बाई 100 भन्ने फर्मुला सिम्पल इन्ट्रेस्टमा यसरी निकालिएको रहेछ भन्ने कुराहरूको हामीले के गर्यौँ भन्दाखेरि लजिक पनि लियौँ। यता यही कुरा मैले तपाईँलाई भने कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा 10% तपाईँको ब्याजदर छ अरे, के हुन्छ त चेन्जेस ल भन्नुहोस् यो टाइम स्केल डायग्राममा भनेर मैले तपाईँलाई सोधेँ। This is zero point of time. 3 वर्षको लागि मैले लगानी गरेको 1, 2 र 3, लगानी गरेको रकम कति, पहिलो वर्षको ब्याज कति भनेर मैले सोधेँ। पहिलो वर्षको ब्याज कति, 100को 10% भने कति आयो भन्नुहोस् त, 10 रुपियाँ भयो। भनेपछि एमाउन्ट कति भनेर भन्दाखेरि what is the amount at the end of first year भन्दा 100 प्लस 10 जोड्दा कति भयो, 110। नाउ अब यहाँ चाहिँ केही फरक हुन्छ सेकेन्ड इयरमा। के फरक हुने भयो भन्दाखेरि सेकेन्ड इयरको ब्याज क्यालकुलेट गर्नुहोस् न भनेर भन्दाखेरि सेकेन्ड इयरको ब्याज कति भयो, 110 को पनि 10% भने कति भयो, 11 रुपियाँ। ठिक छ। भने what is my amount भनेर भन्दाखेरि 110मा 11 जोड्दा कति भयो, 121। ठिक छ। र थर्ड इयरको ब्याज कति भन्दाखेरि यहाँ त हामीले के गर्नु पर्यो भनेर भन्दा ब्याजमा पनि ब्याज थप्नु पर्यो। 121को पनि हामीले के गर्यौँ भन्दाखेरि 10% भने कति भयो भन्दाखेरि 12 रुपियाँ 10 पैसा। What is the total amount, 133 रुपियाँ 10 पैसा। अब मैले तपाईँलाई सोधेँ यहाँ यही अवधिमा सिम्पल इन्ट्रेस्टमा मैले के गरेको छु भनेर भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा मैले कमाएको छु 120 रुपियाँ र त्यही अवधिमा यहाँ मैले कमाएको छु 121 रुपियाँ। एक्स्ट्रा 1 रुपियाँ किन आयो? Can you tell me? भन्दाखेरि तपाईँले के भन्नुहुने भयो भन्दाखेरि मैले भनिसकेँ कम्पाउन्ड इन्ट्रेस्ट भन्ने मेकानिजम नै यस्तो मेकानिजम हो जहाँ ब्याजमा पनि ब्याज पाइन्छ भनेर भन्नुभयो। त्यसलाई मैले इलस्ट्रेट गरेर देखाएँ भने फर्स्ट इयरको ब्याज कति थियो, 10 रुपियाँ। त्यो 10 रुपियाँमा पनि 10% गर्नुहोस् त कति हुन्छ, 10 रुपियाँ प्रिन्सिपलमा त पाइने भयो भयो, अलोङ विथ प्रिन्सिपल इन्ट्रेस्टमा जुन 10 रुपियाँको इन्ट्रेस्ट छ त्यसमा पनि 10% हान्दाखेरि कति भयो, 10को 10% भनेको कति हो, 1 रुपियाँ हो। यही 1 रुपियाँ तपाईँले के गर्नुभयो भन्दाखेरि यहाँ एक्स्ट्रा कमाउनु भयो। गद्दी पोइन्ट। भनेपछि यही मेकानिजममा यहाँ 133 रुपियाँ हुनु र तपाईँको चाहिँ हाम्रो 130 हुनु किन हो, 3 रुपियाँ तपाईँको 10 पैसा किन बढी आयो भनेर भन्दाखेरि झन् ब्याजमा पनि अझै ब्याज अझै ब्याज थपिँदै जाने भयो भन्ने कुरो भयो। र यहाँ हामीले के गरेको छौँ भन्दा ब्याजमा ब्याज चाहिँ थप्ने अवधि के छ त नि, what is the duration between तपाईँको चाहिँ के भन्दाखेरि दुईटा ब्याजको गणना गर्दाखेरिको अवधिको बिचको ड्युरेसन कति छ भन्दा एक एक वर्षको, त्यसलाई भनिन्छ हाम्रो के भन्दाखेरि कम्पाउन्डिङ पिरियड। गति पोइन्ट भने के भन्दा कति कति अवधिमा हामीले ब्याज क्यालकुलेट गर्ने अथवा ब्याजमा ब्याज थपिने अवधि के हो भनेर मैले तपाईँलाई सोधेँ। के भन्नु पर्यो यहाँ भन्दाखेरि एक वर्षको पहिला ब्याज क्यालकुलेट गर्नुहोस्, त्यसलाई एमाउन्ट बनाउनुहोस्, अनि फेरि त्यो ब्याजमा पनि ब्याज थपेर लाने अवधि के भयो भनेर भन्दा एक वर्षको, त्यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि यहाँ कम्पाउन्डिङ पिरियड भन्यौँ। यो केसमा हाम्रो कम्पाउन्डिङ पिरियड कति हो भन्दाखेरि एक वर्ष हो भनेर भन्नु पर्यो। ठिक छ, अब अगाडि बढौँ। मैले तपाईँलाई के भने भनेर भन्दाखेरि यही कुरालाई अर्को वेमा इलस्ट्रेट गरेर देखाएँ भने जस्तै हामीले के गरेको हो भन्दा 10-10% थप्दै लगो सबैमा। जस्तै यहाँ पहिला 100 थियो, 100मा 10% थपेर के गरियो 110 ल्याइयो, 110मा पनि 10% थपेर 121 ल्याइयो, 121मा पनि 10% थपेर हामीले के गर्यौँ भन्दा 133 रुपियाँ लिएर आयौँ। त्यसलाई नै म्याथको भाषामा भन्नुपर्दा हाम्रो के हो त भन्दाखेरि जस्तै 100 रुपियाँ थियो, 100 रुपियाँमा 10% थप्नुहोस् अरे, can you tell me 100 रुपियाँमा 10% थप्यो भने कति हुन्छ भन्दाखेरि 110 हुन्छ। यसलाई नै मैले अर्को वेमा देखाएँ भने 10% थप्नुहोस् भन्ने बित्तिकै के गर्नु पर्यो भन्दा 100मा 10% थप्नुहोस् भन्यो भने के भन्नु पर्यो, 100 इन्टु 1.1 भन्नु पर्यो। त्यही हो। 15% थप्नुहोस् भने भए के गर्थ्यौँ, 100 इन्टु 1.15 गर्थ्यौँ होला। 20% थप्नुहोस् भने 100 इन्टु 1.2 गर्थ्यौँ होला। 121 कसरी आयो?
भन्दाखेरि पहिल्यै थियो 100 इन्टु 1.1 भन्ने कुरा, त्यसमा अझै तपाईँको चाहिँ हाम्रो 10% थप्ने भनेपछि के भयो? 100 इन्टु 1.1 त पहिल्यै थियो, फेरि इन्टु 1.1 गर्दा के भयो? 100 इन्टु 1.1 को स्क्वायर भयो। यता भन्नुहोस् 133 कसरी निकालेको? पहिल्यै थियो तपाईँ के 100 इन्टु 1.1 को स्क्वायर पहिल्यै थियो, फेरि अझै 1.1 ले मल्टिप्लाई गर्दा के भयो? 100 इन्टु 1.1 को क्युब भयो। यही कुरालाई नै तपाईँले के गर्नुभयो भन्दाखेरि फेरि फर्मुला भनेर पढ्नुभयो। यसलाई नै हामीले के भन्यौँ भन्दा फर्मुला, के फर्मुला भन्दाखेरि जस्तै can I say this as 100 into 1.1 भने कसरी निकालेको? 1 प्लस 0.1 कसरी निकालेको? 10 is divide by 100 गरेर को पावर के 3। यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि फर्मुला भनेर पढ्यौँ। यही हो फर्मुला। तपाईँ के भन्दा what is the amount under, amount भनेको ब्याजसहित कति त, अथवा ब्याजसहित 3 वर्षमा कति कमाउनु भयो भन्दाखेरि 133 रुपियाँ कमाएँ, 133 रुपियाँ 10 पैसा भनेर भन्नुभयो। त्यो कसरी निकालियो त भन्दाखेरि यही फर्मुला लगाएर ए बराबर 100 भनेको के थियो? Principal amount P into 1 plus के गरियो? ठुलो R is divide by 100 भनेको सानो आर भयो को पावर के भन्दाखेरि टी टाइम पिरियड कति पोइन्ट भनेपछि यो हो हाम्रो के भन्दाखेरि लजिक बिहाइन्ड the formula. कि सिम्पल इन्ट्रेस्टमा हामीले के भन्नु पर्यो फर्मुला भन्दाखेरि पिटिआर बाई 100, कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुला के हो भन्दाखेरि अमाउन्ट बराबर पी इन्टु 1 प्लस सानो आरको पावर एन्ड सानो आर भनेको ठुलो R is divide by 100। अब यहाँ त मैले के गरेँ भनेर भन्दा simply I have calculated the interest कति कति अवधिमा, एक एक वर्षको अवधिमा। अब के गरौँ भनेर भन्दाखेरि यो इन्ट्रेस्टको गणना गर्ने अवधिलाई छोट्याउँदै लैजाउँ। भनेपछि यहाँ हामीले वर्षको एकचोटि कम्पाउन्डिङ गरेका थियौँ, अब let us compound more than once year. अब सिम्पल इन्ट्रेस्टको पाटो छोडौँ है। भनेपछि हामी कहाँ आउँ भनेर भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको पाटोमा आउँ। Compound interest when interest is calculated more than once a year. हेर्नु जेनरिक फर्मुला यहाँ हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि टेबल बनाउन सक्छौँ एउटा। इन्ट्रेस्ट क्यालकुलेटेड कसरी कसरी क्यालकुलेट भयो, नम्बर अफ कम्पाउन्डिङ पिरियड कति छ र के भयो भनेर भन्दा फर्मुला के भयो, ठिक छ। नम्बर अफ कम्पाउन्डिङ पिरियडलाई हामीले के भन्छौँ भनेर भन्दा एम भनेर भन्छौँ है। र फर्मुला सिम्पली फर्मुला के छ त यसको लागि भनेर भन्दा what is the formula for calculation of interest अथवा एमाउन्ट क्यालकुलेट गर्ने जेनरिक फर्मुला के हो? एमाउन्ट बराबर अघिकै फर्मुला हो। के गर्यौँ भन्दा P into 1 plus आरको पावर टी भनेर भन्यो हो। यहाँ जब तपाईँको इन्ट्रेस्ट चाहिँ calculated more than once year हुन्छ त्यतिखेर के हुन्छ भन्ने कुरोहरू हेरौँ। यहाँ हामीले के गर्छौँ भन्दा रेटलाई कम्पाउन्डिङ पिरियडले डिभाइड गर्छौँ, टाइमलाई कम्पाउन्डिङ पिरियडले मल्टिप्लाई गर्छौँ, ठिक छ। जस्तै let us take an example. मानौँ मैले भने के भनेर भन्दाखेरि इन्ट्रेस्ट क्यालकुलेटेड एनुअल्ली भनेर, हुन त हेडिङ चाहिँ तपाईँ के छ भन्दाखेरि मोर देन वान्स इयर भन्ने, भित्र चाहिँ एनुअल हाल्ने भनेर तपाईँले भन्नु होला। खेर अहिले बुझ्नको लागि केही फरक परेन है। मानौँ तपाईँको चाहिँ एनुअल्ली इन्ट्रेस्ट क्यालकुलेट गर्ने भनेर भन्यो भने वर्षको कतिचोटि क्यालकुलेसन भयो? एकचोटि। भनेपछि तपाईँको कम्पाउन्डिङ पिरियड एम भनेको कति भयो? 1 भयो, ठिक छ। भनेपछि फर्मुलामा तपाईँको रिप्लेसमेन्ट के हुने भयो भन्दा एमलाई 1ले रिप्लेस गर्दा what is my formula भन्दा P into 1 plus R is divided by एमको value त कति छ? 1 छ। भनेपछि 1ले रिप्लेस गर्दा के भयो? आर को पावर 1 इन्टु टी भने टी भयो। अब मेरो लेक्चरमा कति कुराहरू इलाबोरेटिभ पनि हुनसक्छ, ए थाहा भइसकेको कुरा झ्याउ कति लामो गरेको भन्ने तपाईँलाई लाग्ला, तर कन्सेप्ट बुझ्नु एकदमै तपाईँको इम्पोर्टेन्ट हो। अब हिसाब बरु तपाईँको चाहिँ के होला भनेर भन्दाखेरि ल एउटा स्किप गरिदिउँ न भन्ने कुराहरू हुन सक्ला, किन भन्दा हिसाब भनेको त्यही हिसाब आउँछ भन्ने जरुरी त छैन नि। जस्तै मैले एउटा सजेस्टेडको हिसाब छुट्याएँ अरे, त्यसलाई तपाईँले आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ, तर के हुँदैन भनेर भन्दा कन्सेप्ट चाहिँ छुट्नु भएन। त्यो कुरालाई मुख्य प्रायोरिटीको साथ पढ्नुपर्छ र पढाउनु पनि पर्छ भन्ने मलाई लाग्छ है। नेक्स्ट मानौँ मैले के भने भनेर भन्दाखेरि मानौँ इन्ट्रेस्ट चाहिँ मैले सेमी एनुअली क्यालकुलेट गरेँ, let us say semi annually calculate गर्ने भनेर भने। सेमी एनुअली भनेको 6-6 महिनामा भन्ने कुरोहरू भयो। अब मैले सोध्ने भए तपाईँलाई वर्षमा कतिवटा 6 महिना हुन्छ भन्दाखेरि एक वर्षमा 12 महिना हुन्छ भनेपछि 6-6 महिना हाफ इयर कतिवटा हुनुभयो भन्दाखेरि दुईवटा हाफ इयर। कसरी निकालियो भनेर भन्दाखेरि निकालेको भनेको एक वर्षमा 12 महिना हुन्छ र एउटा तपाईँको चाहिँ 6 महिनामा अथवा एउटा हाफ इयरमा के हुन्छ त 6 महिना हुन्छ भनेपछि ब्याज कतिचोटि क्यालकुलेट गर्ने भयो? दुईचोटि क्यालकुलेट गर्ने, ठिक छ। भनेपछि अब चेन्ज के भयो त भन्दा बच्चामा तपाईँले पढेको याद गर्नु होला, यदि इन्ट्रेस्ट चाहिँ सेमी एनुअली अथवा हाफ इयरली क्यालकुलेट गर्ने भन्यो भने रेटलाई दुईले भाग गर, टाइमलाई दुईले मल्टिप्लाई गर भनेर पढ्नु भएको होला। यही कुरा हो। भनेपछि P into 1 plus R is divide by 2, यता के गर्नु पर्यो, एमलाई मैले टूले रिप्लेस गरेँ, यहाँ पनि 2 इन्टु टी भनेको कति भयो 2t, ठिक छ। नेक्स्ट मानौँ मैले यसरी नै तपाईँको के गरेँ भन्दाखेरि बढाउँदै लगेँ, क्वार्टरली गरौँ न त ल भन्ने कुरोहरू भयो। एक वर्षमा कतिवटा क्वार्टर हुन्छ? 4वटा। एक क्वार्टरमा कति महिना हुन्छ? 4 महिना हुन्छ नभन्नु होला। एउटा क्वार्टरमा कति महिना हुन्छ भन्दा 3 महिना हुन्छ, तर वर्षमा कति क्वार्टर हुन्छ भनेर भन्दा 4वटा क्वार्टर हुन्छ। क्वार्टर भनेको थाहा पनि होला, एक क्वार्टर खाऊँ न भनेर भन्यो भने के हो त भनेर भन्दा 1 लिटरको 4 भाग भनेको 250 ml खाऊँ भन्ने भयो। जस्तै क्वार्टर भने जस्तै क्वाड्रिलेटरल भन्यो भने के भयो, 4वटा साइड भएकोलाई हामीले क्वाड्रिलेटरल भन्छौँ। त्यस्तै यहाँ हामीले क्वार्टरली भनेर भन्नुको मतलब वर्षको 4चोटि कम्पाउन्डिङ गर्ने। कसरी निस्कियो भन्दाखेरि एक वर्षमा 12 महिना हुन्छ, एक क्वार्टरमा कति महिना? 3 महिना। भनेपछि कतिचोटि कम्पाउन्डिङ गर्ने भयो त एक वर्षमा 4चोटि। भनेपछि के गर्नु पर्यो, principal into 1 plus R is divided by एमलाई केले रिप्लेस गर्ने, 4ले रिप्लेस गर्ने, रेटलाई 4ले भाग गरेर टाइमलाई केले मल्टिप्लाई गर्नु पर्यो, 4ले मल्टिप्लाई गर्नु पर्यो भन्ने कुरो भयो। यसरी नै ल कम्पाउन्डिङ पिरियड बढाउँदै बढाउँदै जाउँ है त। मानव मन्थली भने अरे, मन्थली भन्यो भने के भयो, एक वर्षमा 12 महिना हुन्छ, एक महिनामा कति महिना, एक महिनामा त एकै महिना हुन्छ भने कति भयो, 12चोटि कम्पाउन्डिङ गर्नु भयो। भने के हुने भयो भन्दाखेरि रेटलाई 12ले डिभाइड गर, टाइमलाई केले मल्टिप्लाई गर भन्दाखेरि 12ले मल्टिप्लाई गर भन्नु पर्यो। ठिक छ, अझै बढाउँदै जाउँ कम्पाउन्डिङ पिरियड। मानौँ डेली भने अरे, भन्नुहोस् त कतिचोटि हुनुभयो, 365चोटि वर्षको। भनेपछि के गर्नु पर्यो, P into 1 plus R is divide by 365 गर्नु पर्यो। टाइमलाई पनि केले मल्टिप्लाई गर्नु पर्यो, 365ले मल्टिप्लाई गर्नु पर्यो। अब सर सेकेन्ड सेकेन्डमा गरौँ भनेर भन्नु थाल्नु सकिन्छ सक्न त। एक वर्षमा कति सेकेन्ड हुन्छ भन्दा एक दिनमा 86,400 सेकेन्ड हुन्छ। त्यसलाई मैले 365ले मल्टिप्लाई गर्छु, त्यति सेकेन्ड हुने भयो एक वर्षमा। भनेपछि रेटलाई कतिले डिभाइड गर्नु पर्यो भन्दा रेटलाई डिभाइड गर्नु पर्यो 86400 इन्टु 365ले। टाइमलाई कतिले मल्टिप्लाई गर्नु पर्यो, त्यही अहिलेको भ्यालु तपाईँको 86400 इन्टु 365ले। त्यो पनि सकिन्छ, नसकिने होइन, तर त्यति धेरै नजाउँ है। अब यही गर्दै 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 अगाडि बढ्दै जाँदाखेरि सेकेन्ड मात्र होइन, मैले के भने भन्दाखेरि तपाईँले कम्प्युटरमा पढ्नुभएको अब pico second, nano second, femto second के के भनेर पढ्नुभयो तपाईँहरूले हो। त्यो भने के भन्दाखेरि कम्पाउन्डिङ पिरियड एकदमै के गरौँ भन्दाखेरि छोटो बनाउँदै बनाउँदै जाउँ। मानौँ मैले बोल्न पाएन, तपाईँको चाहिँ ब्याज हालेँ अरे, तपाईँको ब्याङ्कमा पैसा हालेर बोल्न पाएन ब्याज थपिने, बोल्न पाएन ब्याज थपिने, सोच्न सक्ने तपाईँको छोटो अवधि के गरौँ भन्दाखेरि ब्याज थप्दै थप्दै जाउँ भन्ने कुरोहरू भयो। That concept is called के भनेर भन्दाखेरि त्यो एउटा हाइपोथेटिकल कन्सेप्ट हो। त्यो कन्सेप्टलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि this concept is called continuous compounding. पङ्खा अलि सानो बनाइदिनु ल आकृति बहिनी। कन्टिन्युअस कम्पाउन्डिङ भन्नुको मतलब यहाँ के हुने रहेछ भनेर भन्दा एम निकै नै ठुलो भ्यालु। सर ठुलो भनेको कति? 1 करोड ठुलो, 1 करोड भन्दा ठुलो फेरि 10 करोड हुन्छ, 10 करोड ठुलो हो भने फेरि 100 करोड भने झन् ठुलो भयो। भनेपछि ठुलो नम्बरको त के छैन भनेर भन्दाखेरि एउटा सीमै छैन, नम्बरको कुनै लिमिट त छैन। भनेपछि यहाँ हामीले कन्टिन्युसली भन्नुको मतलब के हुने भयो भन्दाखेरि तपाईँले सोच्न सक्ने ठुलो number that is m tends to के भनिन्छ भन्दा इन्फिनिटी। कम्पाउन्डिङ पिरियड अब इन्फिनिटीतिर गयो अरे भने यो केसमा हामीले फर्मुला के लगाउँछौँ त भन्दाखेरि formula will be P into eco power RT. यो तपाईँले के गरिसक्नुभयो भनेर भन्दा पढिसक्नु भएको छ है। जहाँ टाइम पिरियडलाई एनालाइज गर्न भुल्नु भएन। आर भने सानो r is divided by 100 र टी भनेको टाइम पिरियड हो, which must be analyse. यसलाई ध्यान दिनुपर्ने, should be analyse भन्नु कुराहरू एनालाइज गर्नलाई भुल्नु भएन। यो कुरालाई तपाईँले ध्यानमा राख्नु पर्यो, ठिक छ। अब यो कन्सेप्ट के हो त तपाईँको चाहिँ यहाँसम्म त बुझिराखिएको थियो। मैले भने कम्पाउन्डिङ पिरियड जति छ त्यसले तपाईँ के गर्ने भन्दा डिभाइड गर्ने, टाइम पिरियडलाई त्यसले नै के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्ने भन्ने कुरो भयो। How this formula appeared अथवा यो कन्सेप्ट कसरी आयो त भन्ने कुरोहरू तपाईँको चाहिँ मनमा हुन सक्छ। Let us take an example to understand this concept. अब मानौँ मैले के भने भन्दाखेरि let us से तपाईँसँग कति रुपियाँ छ अरे भन्दाखेरि प्रिन्सिपल एमाउन्ट मैले ब्याङ्कमा कति हाल्ने भने भन्दाखेरि मानौँ 1 रुपियाँ हाल्ने अरे, रुपिज 1 रुपियाँ। कस्तो ब्याङ्कमा हाल्ने अरे भन्दाखेरि let us से एउटा यस्तो ब्याङ्क छ अरे जसले के गर्छ अरे भन्दाखेरि 100% ब्याज तपाईँलाई प्रोभाइड गर्छ अरे, ठिक छ। भने रेट अफ इन्ट्रेस्ट जस्तै 10% 15% भने जस्तै यो एउटा यस्तो ब्याङ्क हो जसले के गर्छ अरे भन्दाखेरि तपाईँलाई 100% इन्ट्रेस्ट दिन्छ अरे। मानौँ टाइम पिरियड के छ अरे भनेर भन्दाखेरि let us से मैले 1 वर्षको लागि पैसा हालेँ अरे, ठिक छ। र कस्तो मेकानिजममा भनेर भन्दाखेरि I have invested in the bank on the mechanism of compound interest भन्नुको मतलब यहाँ एम टेन्स टु इन्फिनिटी हुन्छ अरे। भनेपछि के भयो, कन्टिन्युस कम्पाउन्डिङ मेकानिजममा मैले के गरेको छु भन्दा पैसा हालेको छु। अघिकै फर्मुला एप्लाई गर्दाखेरि हाम्रो के हुने भयो भनेर भन्दाखेरि भ्यालु कति निस्किन्छ भन्ने कुरो भयो। अब इन्फिनिटी भने के हो मैले त त्यत्तिकै त भन्न सक्दिनँ। इन्फिनिटी भने मैले के भने भन्दाखेरि लिटरल मिनिङमा भन्नु पर्दाखेरि तपाईँले सोच्न सकेको ठुलो नम्बर भनेर भने। सर मलाई त भर्खर स्टुडेन्ट छु, पैसा दिएको छैन, मैले 10 करोड निकै ठुलो हो भन्ने लाग्यो अरे let us से। भनेपछि मैले इक्जाम्पलको लागि के भने भन्दाखेरि let us से अहिलेलाई इन्फिनिटी भनेको 10 करोड होइन तर निकै ठुलो नम्बर let us से अहिलेको लागि मैले के भने भन्दाखेरि let us say it is 10 crore नि किन पर्नु पर्यो, 1 करोड भने 7वटा जिरो हुन्छ 1 करोडमा, 3 4 5 6 7, ठिक छ। लाखमा 5वटा जिरो हुन्छ, करोडमा 7वटा जिरो हुन्छ। त्यो कुराहरू तपाईँहरूले गर्दै गएपछि थाहा हुने भयो। भन्नुको मतलब 100 लाख भनेको 1 करोड भयो। मैले यही फर्मुला एप्लाई गरेँ भने, अघिकै फर्मुला एप्लाई गरेँ भने के हुने भयो, एमाउन्ट भनेको कति, एमाउन्ट बराबर प्रिन्सिपल इन्टु 1 प्लस are भनेको कति भयो, R is divided by M होलको power T into am भनेर भन्ने भयो। भने प्रिन्सिपल कति रुपियाँ थियो, 1 रुपियाँ इन्टु 1 प्लस सानो आर भनेको त ठुलो are by 100 भन्ने हो। ठुलो आर भनेको कति छ, 100 छ, 100 बाई 100 भनेको कति भयो, 1 is divided by, sorry यहाँ एन होइन है एम हो। एम भने मेरो लागि इन्फिनिटी भन्ने त मैले भन्न सक्दिनँ, तर एउटा ठुलो नम्बर माने तपाईँको 1 करोड ठुलो हो रे भनेपछि 100 अनि 1 2 3 4 5 1 करोडले डिभाइड गर्नु पर्यो, होलको पावर टाइम पिरियड कति छ 1, एम कति छ फेरि पनि 1 करोड। यति गर्दाखेरि कति आउँदो रहेछ त भन्दाखेरि म्याथमेटिकल्ली यदि तपाईँले साइन्टिफिक क्यालकुलेटर घरमा गएर ट्राई गर्नुहोस्, यो भ्यालु कति आउने रहेछ भनेर भन्दा it will come out to be 2.7183 आउँछ। ठिक छ। यो भ्यालु यदि तपाईँले क्यालकुलेटरमा गएर एप्लाई गर्नुभयो भने this value will come out to be 2.7183। यो कुरा अथवा यो कन्सेप्टलाई पत्ता लगाउने तपाईँको चाहिँ मान्छेलाई युलर्स भनेर भनिँदो रहेछ। त्यही कारणले गर्दा उसले आफ्नो नाममा के गर्यो भनेर भन्दा यो एउटा नम्बर दियो, that is के भनेर भन्दा ई। भन्नु मतलब इको भ्यालु कति हुने रहेछ भन्ने कुराहरू पनि बुझ्नलाई सहिलो भयो। इको भ्यालु कति हो भन्दा 2.7183, it is the constant. जस्तै पाई भनेर तपाईँले पढ्नुभयो 22.22 is divide by 7 अथवा 3.14 भनेर तपाईँले पढ्नुभयो जस्तै यो एउटा नम्बर कन्सट्यान्ट नम्बर हो जसको भ्यालु कति हुन्छ भन्दा 2.7183 हुने रहेछ। योभन्दा बढी हुन्न। जति नै सुकै तपाईँको कम्पाउन्डिङ गरे पनि अथवा तपाईँको चाहिँ कन्टिन्युस कम्पाउन्डिङ गरे पनि यो भ्यालु 2.7183 भन्दा बढी चाहिँ जाँदैन। एक रुपियाँ हाल्यो भने कति हुन्छ अरे एक वर्षमा? 2.7183 भनेर भनिन्छ। जस्तै यहीलाई हामीले कसै कोही व्यक्तिको तपाईँको एक्सपोनेन्सियल ग्रोथ छ भने के हो भन्दा योभन्दा बढी ग्रोथ हुन सक्दैन। एक रुपियाँको तपाईँको चाहिँ के हुन्छ अरे भन्दा 2.7183 हुने भयो, त्योभन्दा बढी हुँदैन 100% ब्याज दरमा भन्ने कुरो भयो। अब मैले केही चेन्जेस गर्दै गएँ। मानौँ एक रुपियाँको ठाउँमा लेटस चाहिँ 100 रुपियाँ हालेको भए के हुने रहेछ सर भन्ने तपाईँले मलाई भन्नुभयो। म्याथमेटिकल्ली ट्राई गर्दै जाँदाखेरि के पाइयो भनेर भन्दाखेरि एक रुपियाँ हाल्दा ई हुन्थ्यो भने 100 रुपियाँ हाल्दा कति पाइयो भन्दाखेरि 100 ई पाइयो, 100 इन्टु ई पाइयो। ठिक छ। 1000 हाल्दा 1000 इन्टु ई हुने रहेछ। भनेपछि कस्तो इफेक्ट हुँदो रहेछ भन्दाखेरि हाम्रो प्रिन्सिपल एमाउन्टमा चाहिँ कस्तो इफेक्ट हुने रहेछ भन्दा जस्तै एक रुपियाँ हाल्दा ई थियो भने 100 रुपियाँ हाल्दा 100 ई, 1000 हाल्दा 1000 ई हुने रहेछ। सर यसरी नै रेटमा चेन्ज गरौँ न त भन्ने कुरोहरू भयो। 100%को ठाउँमा 50% हालिदिएको भए के हुन्थ्यो हो भन्ने कुरो आयो। अघि मैले आर 100 भन्दाखेरि यसलाई मैले तपाईँको चाहिँ फ्रेक्सनमा लगाएँ भने that is 100 भनेको कति हो भन्दाखेरि 100 is divide by 100 भनेको 1 हो। 50% भनेको फ्रेक्सनमा लगायो भने कति भयो? 0.5 भयो। ठिक छ। के इफेक्ट हुने रहेछ त? Let us से मैले के गरेँ अरे भन्दाखेरि 1000 रुपियाँ 100%मा होइन 50%मा हालेर, 50%मा हाल्दा के हुँदो रहेछ सर भनेर तपाईँ आफै ट्राई गर्नुहोस्, यही पाउनुहुन्छ है। अब मैले सबै कुराहरू यहाँ गर्नु थालेँ भने that is के भनेर भन्दाखेरि पिरियड किलिङ अथवा टाइम किलिङ मात्र हुन्छ है। फेरि जस्तै मैले यहाँ रेट चाहिँ 0.5 अथवा 50% हाल्दा त्यसको इफेक्ट कहाँ पर्दो रहेछ यहाँ भन्दा पावरमा पर्दो रहेछ। कति हुने रहेछ? Eco power 0.5 into 1000 हुने रहेछ भन्ने कुरोहरू भयो। ठिक छ। रेटमा चेन्ज ल्याउँदाखेरि इफेक्ट कहाँ आउँदो रहेछ भन्दा इको पावरमा आउँदो रहेछ। हामीले साइन्टिफिकल्ली अथवा तपाईँको चाहिँ म्याथमेटिकल्ली टेस्ट गर्दा। त्यस्तै टाइम पिरियडमा चेन्ज ल्याउन एक वर्षको ठाउँमा लेटेस्ट चाहिँ 2 वर्ष बनायो अरे, त्यसको इफेक्ट कहाँ आउँदो रहेछ? फेरि पनि तपाईँको इकै पावरमा आउँदो रहेछ। भन्नुको मतलब अघि इको पावर 1 थियो टाइम पिरियडको लागि, इको पावर 1 किन भन्दा एक वर्षको लागि थियो भने अहिले 2 वर्षको लागि भयो भने के हुने रहेछ भन्दा पावरमा इफेक्ट हुने रहेछ, इको पावर 2 हुने रहेछ। मानौँ 3 वर्षको भयो भने के हुने रहेछ? पावर 3 हुने रहेछ। यही कुरालाई नै हामीले के भन्यौँ भन्दाखेरि फर्मुलामा रूपान्तरित गर्यो। सधैँ एउटा कन्सट्यान्ट ई त हुने रहेछ। कन्टिन्युस कम्पाउन्डिङ गर्दाखेरि रेटमा केही चेन्ज ल्याए, 100को ठाउँमा केही चेन्ज ल्यायो भन्यो भने त्यसको इफेक्ट कहाँ हुने रहेछ? इको पावरमा जाने रहेछ। टाइममा पनि केही चेन्ज ल्यायो भने केमा इफेक्ट हुने रहेछ? त्यो पनि तपाईँको इको पावरमा जाने रहेछ। तर प्रिन्सिपलमा चेन्ज ल्यायो भने कहाँ तपाईँको इफेक्ट हुने रहेछ भन्दाखेरि बाहिर यसरी तपाईँको मल्टिप्लाई हुने रहेछ भन्ने पायो। ठिक छ। भनेपछि फर्मुला के भयो भन्दा पी इन्टु इको power RT is the formula for के भनेर भन्दाखेरि कन्टिन्युस कम्पाउन्डिङ। ठिक छ, बुझिराख्नु भयो अहिलेसम्म? अगाडि बढौँ है। अहिले हामीले के गर्दैछौँ भन्दाखेरि कन्सेप्ट मात्र लिँदैछौँ। पछि के गर्छौँ भन्दाखेरि कन्सेप्ट लिइसकेपछि फेरि हिसाबहरू पनि के गर्छौँ भन्दाखेरि यही कन्सेप्टको एप्लिकेसन गर्छौँ है। मुभिङ फरवर्ड, मैले तपाईँलाई के भने भनेर भन्दा अघि एउटा चार्ट बनाएको थिएँ कन्टिन्युस कम्पाउन्डिङमा। ल, यो चार्ट बनाइएको थियो। अब तपाईँको दृष्टि यो भरिमा कहाँ पार्नुहोस् भनेर भने भन्दाखेरि मैले let us से तपाईँलाई के भने मैले भन्दाखेरि तपाईँको दृष्टि यति पोर्सनमा मात्र राख्नुहोस्, ठिक छ। गुरु द्रोणाचार्यले अर्जुन शिष्यलाई बाण सिकाउने बेलामा के भन्नुहुन्थ्यो रे भनेर भन्दाखेरि के देखेछौ अर्जुन भन्दाखेरि तपाईँको धेरै कुरा देखिन्छ नि देख्न त, उसले के देख्थ्यो भन्दा आफ्नो लक्ष्य मात्र देख्थ्यो जहाँ तपाईँको भेद गर्नुपर्ने। त्यस्तै तपाईँहरू मेरो अर्जुन भयो, म मानौँ फर इक्जाम्पल अहिलेको लागि द्रोणाचार्य भयो अरे। अब के भयो भन्दाखेरि कहाँ हेर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नु पर्यो, ठिक छ। जस्ट यहाँ हेर्दाखेरि मैले के भने भनेर भन्दा 100 रुपियाँ लगानी गरेको कुरा एक वर्षमा 10% ब्याज दरमा कति हुने रहेछ भन्दाखेरि 110 रुपियाँ हुने रहेछ। कहिले हुने रहेछ भन्दा यो त तपाईँको हुने कहिले हो भनेर भन्दा कम्पाउन्डेड एनुअल्ली भयो भने, वर्षको एकचोटि मात्र ब्याज क्यालकुलेट गरियो भने भन्ने कुरोहरू भयो। अब मैले के गरेँ भनेर भन्दाखेरि यही चिजलाई नै, यही ग्राफलाई अलिक के गरेँ भन्दा इलाबोरेट गर्दै ल है, यति चिजलाई मैले तल तान्छु, ठिक छ, तल तानौँ। अब तल ल्याउँदा मानौँ अहिले हामीले कसरी इन्ट्रेस्ट क्यालकुलेट गरेको थियौँ भन्दाखेरि इन्ट्रेस्ट क्यालकुलेट गरेको थियो कसरी भन्दा इन्ट्रेस्ट क्यालकुलेट गरेको थियो एनुअली। अघि सानो थियो, अहिले अलिक ठुलो बनाइदिउँ है। के थियो भन्दाखेरि जिरो पोइन्ट अफ टाइममा मैले कति लगानी गरेको हो भनेर भन्दाखेरि जिरो पोइन्ट अफ टाइममा मैले 100 रुपियाँ लगानी गरेको हो। कति वर्षको लागि? एक वर्षको लागि। कति ब्याज दरमा? 10% ब्याज दरमा। त्यही कारणले गर्दाखेरि पहिलो वर्षको ब्याज कति भन्दाखेरि 100 इन्टु के गर्नु पर्यो 10% भनेपछि 10 रुपियाँ भयो, भनेपछि 100मा 10 थप्दा कति भयो? 110 रुपियाँ एमाउन्ट भयो। यो कहिले हो भन्दाखेरि इन्ट्रेस्ट क्यालकुलेटेड एनुअल्ली हुँदाखेरि यो थियो। अब मैले के भने भनेर भन्दा हामी के बुझ्दैछौँ भन्दाखेरि more than one times compounding भने के हो? वर्षको तपाईँको दुईचोटि अथवा तिनचोटि, चारचोटि, पाँचचोटि तपाईँ कम्पाउन्डिङ गर्नु भने के हो भन्ने कुरोहरू भयो। मैले मानौँ यसलाई के भने भन्दाखेरि सेमी एनुअल्ली कम्पाउन्डिङ गर्नु भनेर भने। सेमी एनुअल्ली क्यालकुलेट गर्नु भन्नुको मतलब 6 महिनाको ब्याज निकाल्नु भने होइन कि 6-6 महिनामा ब्याज निकाल्नु, तर एक वर्षमा कति हुन्छ भनेर भन्नुहोस् भनेर भनेको, ठिक छ। अहिले यो कति वर्ष थियो? डाइरेक्टली एक वर्ष थियो, एक वर्षको एकचोटि मात्र ब्याज क्यालकुलेट गरेँ। अब मैले के भने तपाईँलाई भनेर भन्दाखेरि हरेक 6 महिनामा ब्याज क्यालकुलेट गर्नु साथीहरू भनेर भने, भनेपछि के आउने भयो चेन्ज? Can tell me? यही एक वर्षलाई मैले दुईवटा फ्रेममा बाँड्ने भयो। के भन्नुभयो भन्दा पहिलो 6 महिना र दोस्रो 6 महिना, यही हो कुरो। मानौँ लगानी गरेको कति हो भन्दाखेरि 100 रुपियाँ हो। अब दुईटा 6 महिनामा मैले विभाजन गरेपछि ब्याज दर तपाईँको कति थियो भन्दाखेरि ब्याज दर तपाईँको 10% हो। भनेपछि यहाँ पनि ब्याज दरमा मैले केही चेन्ज ल्याएको छैन। I haven't change the rate of interest. भनेपछि पहिलो 6 महिनाको ब्याज दर कति भन्दाखेरि आधी हुने भयो, 10% थियो हरेक 6 महिनाको, भनेपछि पहिलो 6 महिनाको कति 5%, दोस्रो 6 महिनाको पनि के हुने भयो फेरि पनि ब्याज दर 5%। ठिक छ। अब के छ त भिन्नता तपाईँको चाहिँ वर्षको एकचोटि कम्पाउन्डिङ गर्नु र वर्षको एकचोटि भन्दा बढी कम्पाउन्डिङ गर्नुमा के छ फरक भन्ने कुरोहरू भयो। यहाँ मैले के गर्ने भएँ, 100 रुपियाँ लगानी गरेको थिएँ, पहिलो 6 महिनाको ब्याज कति भनेर सोधेँ भने के भन्नु पर्यो तपाईँले? पहिलो 6 महिनाको ब्याज कति भन्दाखेरि 100 रुपिस लगानी गरेको हो, पहिलो 6 महिनाको ब्याज दर कति 5% भने कति हो 5 रुपियाँ। भनेपछि what will be my interest for first 6 month भन्दाखेरि 5 रुपियाँ भन्नु पर्यो। What will be the amount at the end of 6 month भनेर भन्दा 100 प्लस 5 गर्दाखेरि कति भयो 105 भयो। अब के भयो यसको सुन्दरता भनेर भन्दा अब फेरि अर्को 6 महिनामा ब्याज क्यालकुलेट गर्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजम हो भनेपछि अब ब्याज कतिमा गणना गर्ने त 105मा गणना गर्नु पर्यो। 105को पनि 5% गर्नुहोस् त कति भयो 105को पनि 5% भने कति भयो 5 रुपियाँ 25 पैसा। भनेपछि what will be the amount at the end of 1 year अथवा तपाईँको चाहिँ हाम्रो 6 महिना 6 महिना गरेर दुईचोटि 6 महिनापछि कति भयो त भन्दाखेरि तपाईँले कति भन्नु पर्यो 110 रुपियाँ 25 पैसा। कसरी भन्दा 105 पहिले छ, 105मा 5 रुपियाँ 25 पैसा जोड्दा कति भयो त 110 रुपियाँ 25 पैसा भयो। अब मैले सोधेँ तपाईँलाई, यहाँ 110 हुने, यहाँ 110 रुपियाँ 25 पैसा हुने अरे, 25 पैसा कहाँबाट आयो त, कहाँबाट टप्क्यो यहाँ भन्नुहोस् भन्दाखेरि यही भन्नु पर्यो, ब्याजको पनि ब्याज आयो। कसरी आयो भन्दा पहिलो 6 महिनाको इन्ट्रेस्ट कति हो? 5 रुपियाँ। यो 5 रुपियाँ 6 महिनामा कमाएको तपाईँको जुन छ त्यसमा पनि अझै ब्याज थप्दाखेरि 5मा पनि 5% थप्नुहोस् त कति हुन्छ? 5 रुपियाँ जुन तपाईँको चाहिँ के हो भन्दा पहिलो 6 महिनाको ब्याज हो, त्यसमा पनि दोस्रो 6 महिनाको लागि फेरि 5% लाउनु अरे भने कति भयो? 5को 5% भने कति हुन्छ त? 0.25। यही त हो एक्स्ट्रा आएको यहाँ यसको कम्पेरिजन, बुझ्नुहुन्छ कुरो। अब मैले यही कुरा तपाईँको बढाउँदै ल let us say quarterly गरौँ ल, ठिक छ। 0 पोइन्ट अफ टाइममा आज 100 रुपियाँ लगानी भएको थियो, यसलाई मैले यसरी नै क्यालकुलेट गर्दैखेरि झन्झट हुने भयो। यसलाई अर्को सहिलो वेमा मैले भन्छु है, के छ त सहिलो वे भनेर भन्दा यो 105लाई अर्को तरिकाले भन्नुहोस् कसरी भनेर भन्दा मैले के गरेको हो त भन्दा 100 रुपियाँ जुन थियो त्यसमा 5% थपेको, एम I true? 5%को ब्याज आउनु भन्नुको मतलब 5% थप्नुहोस् भनेर भने, 5% थप्नुहोस् भन्नुको मतलब म्याथमा के हो भन्दा 100 रुपियाँ थियो त्यसमा 5% थप्नु भनेको इन्टु के गरेको 1.05 गरेको। 10% थप्नुभन्दा अघि गर्थेँ इन्टु 1.1 गर्थेँ भने 5% थप्नुभन्दा के गर्नु पऱ्यो? इन्टु 1.05 गर्नु पऱ्यो। फेरि के गर्नु पर्यो भन्दाखेरि दोस्रो अवधिको लागि पनि मैले के गरेँ भन्दाखेरि 105मा अझै 5% थप्नु अथवा 100 इन्टु 1.05 त थिँदै थियो, त्यसमा के गर्नु भने भनेर भन्दा 100 इन्टु 1.05 त पहिले थिँदै थियो यो भ्यालु, यसमा अझै 5% थप्नुभन्दा फेरि इन्टु के गर्नु पर्यो? इन्टु 1.05 गर्नु पर्यो। भनेपछि 1.05 इन्टु 1.05 गर्दा कति भयो? 1.05को स्क्वायर। अब बुझ्नुहुन्छ। भनेपछि यही ढङ्गले अब मलाई तपाईँहरूले भन्नु पर्यो क्वार्टरली भन्दाखेरि एक वर्षमा त के छ भन्दा 4वटा क्वार्टर छ। भनेपछि कति कति महिनामा ब्याज गणना हुने भयो? 3 महिना, 3 महिना, फेरि 4-4 महिनामा नभन्नु होला, 4वटा क्वार्टर हो, तर ब्याज गणना गर्ने कति हो भनेर भन्दा 3-3 महिनामा हो। पहिलो 3 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना र चौथो 3 महिना। भनेपछि अब ब्याज दर भन्नु पर्यो मलाई तपाईँको हरेक 3 महिनामा ब्याज कति हुन्छ त? Can you tell me? भन्दा के गर्नु पर्यो? 10 भागा 4 गर्नु पर्यो। किन 10 भागा 4 गरेको पनि बुझ्नुभयो कि भएन? अघि मैले के गरेको थिएँ भन्दा रेटलाई 4ले डिभाइड गर्नु, टाइमलाई 4ले मल्टिप्लाई गर्नु भन्नुको कारण किन हो भन्ने कुरो यो पनि यहाँ इलस्ट्रेट हुन्छ है। 10% भागा 4 भने 2.5% हरेक क्वार्टरलाई, ठिक छ। भनेपछि मैले के भन्ने भएँ भनेर भन्दा अब what will be the amount at the end of first quarter, second quarter, third quarter र फोर्थ क्वार्टरको इन्डमा कति कति हुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने भन्न सकिन्न र पहिलो क्वार्टरको इन्डमा कति भनेर भन्दा 100 इन्टु के भन्नु पर्यो? 2.5% थप्नुहोस् भन्दा के भन्नु पर्यो? 1.025को पावर 1 भन्नु पर्यो। 2.5% भने यति हुन्छ है। फेरि तपाईँको 2.5% थप्नु पर्यो दोस्रो क्वार्टरको लागि 100 इन्टु 1.025को पावर 1 त थिँदै थियो, फेरि 1.025ले मल्टिप्लाई गर्दा 25को स्क्वायर, यहाँ 100 इन्टु 1.025 त थिँदै थियो स्क्वायरमा, फेरि अझै तपाईँको 1.025ले मल्टिप्लाई गर्दाखेरि कति भयो? 100 इन्टु 1.025को पावर क्युब हुने भयो। एट लास्ट यहाँ कति हुने भयो? 100 इन्टु 1.025को पावर कति हुन्छ? 4 हुन्छ। यो भने कति हुने रहेछ भन्दाखेरि यसको भ्यालु 110.38 हुने रहेछ। क्यालकुलेट गर्नु यति आउँछ है। अब यहाँ पनि एक्स्ट्रा किन आयो? यहाँ 0.25 छ, यहाँ 0.38 किन भयो भन्दा यहाँ ब्याजमा पनि ब्याज, ब्याजमा पनि ब्याज तपाईँको क्यालकुलेट हुँदै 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 आएको कारणले गर्दा के हुने भयो भनेर भन्दाखेरि यसरी बढ्दै जाने भयो। भनेपछि के रहेछ त भन्दा जति जति तपाईँले कम्पाउन्डिङ पिरियड बढाउँदै बढाउँदै जानुभयो अथवा छिटो छिटो कम्पाउन्डिङ गर्नुभयो त्यति त्यति तपाईँको एमाउन्ट चाहिँ के हुने रहेछ? बढ्दै बढ्दै जाने रहेछ। योभन्दा बढी म गइनँ है, मन्थलीतिर गइनँ। अब यही कुरालाई नै हो मैले तपाईँको फर्मुला भनेर बनाएको। जस्तै यहाँ गएर के can I say this as 100 into 1.025 कसरी आएको सर भन्दाखेरि 1 plus 2.5 is divided by 100 गरेर को पावर के 4 भन्न पाइयो। यसलाई नै मैले तपाईँको फर्दर तपाईँ के गरेँ भनेर भन्दाखेरि अझै टुक्रा टाक्री पारेँ भने सर 2.5 किन कसरी निकाल्नु भएको भन्दाखेरि 2.5 भनेको 10 is divide by 4 गरेर 2.5 आएको हो। यहाँ 100 त छँदैछ, पावर के गरे 4 कसरी आएको भन्दा एक वर्ष थियो इन्टु 4 गरेर आएको। किन इन्टु 4 भएर रहेछ भन्दाखेरि एक वर्षमा चारचोटि हामीले क्यालकुलेट गर्ने भएर भनेपछि यसलाई नै फर्मुला भन्यौँ। यो के हो 100 भने पी, यो 10 भने के हो 10 is divide by 100लाई मैले सामूहिक रूपमा के भने रेट is divide by 100लाई सानो आर भनेर भने, ठिक छ। यता तपाईँको चाहिँ हाम्रो 4 भने के हो भनेर भन्दाखेरि नम्बर अफ कम्पाउन्डिङ पिरियड कतिचोटि गर्ने, यसलाई हामीले एम भन्यौँ। 1 भनेको एक वर्षको लागि थियो, that is time period T भनेर भन्यौँ। र यो 4 भन्नु नै के हो भनेर भन्दाखेरि फेरि पनि कम्पाउन्डिङ पिरियड मेरो एम हो। यसरी हामीले के गर्यौँ भन्दाखेरि फर्मुलाका पाटपूर्जाहरू किन कसरी भन्ने कुराहरू पनि बुझ्ने प्रयास गरौँ। यति कुरा लेख्नु पऱ्यो भने लेख्नु। टु your information, आज चाहिँ के भएछ भनेर भन्दाखेरि हाम्रो बिसी मार्केटिङको सर स्पेसिफिक कारणले गर्दाखेरि आउन नसक्नु भएको कारणले गर्दा उहाँको लेक्चर पनि मैले अडप्ने भयो है। र केही गरेर कदम कदाचित यसरी नै टिचर बाहिरी टिचरहरू आउनु भएन भने कि त मैले लिन्छु कि मदन सरले लिनुहुन्छ, ताकि तपाईँहरू के नहोस् भन्दाखेरि यहाँको टाइम चाहिँ स्पेयर नजाओस् भन्ने हाम्रो उद्देश्य हो है। ठिक छ, लिँदाखेरि केही फरक त पर्दैन होला, किन भन्दा हामी 4-4 घन्टाको लेक्चर एकैचोटि वान गोमा लिएर आएको पढेर आएको मान्छे हो है। तपाईँहरूलाई पनि ए सक्दिनँ भन्ने कुरोहरू हुँदैन, गर्दै जान सक्नुहुन्छ। जब 2 घन्टा भनेको केही ठुलो कुरै होइन। किन भन्दाखेरि त्यही प्र्याक्टिस त गर्नै पर्यो। तपाईँहरू फाइनलमा अथवा तपाईँको चाहिँ लास्टमा जाँचभन्दा 4 महिना भूमिगत भएर चाहिँ अध्ययन गर्दाखेरि अब 10 घन्टासम्म एकै ठाउँमा बसेर पढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसको लागि पनि के हो भन्दाखेरि एउटा प्र्याक्टिस पनि हो है। अगाडि बढौँ। भनेपछि म कहाँ थिएँ भनेर भन्दाखेरि यहाँ थिएँ है। क्वार्टरली भन्दाखेरि यसरी तपाईँको फर्मुला आयो भन्ने कुरो। अब यही फेरि चार्टलाई क्यारी गर्दै मैले के गर्छु भन्दाखेरि एउटा कन्सेप्ट बुझाउने भए, concept of effective interest rate. यही कुराहरू सबै तपाईँले पढिसक्नु भएको है। Concept of effective interest rate chart हेर्नुहोस्। यहाँ चार्टमा हामीले के भन्यौँ भन्दा 100 रुपियाँ मैले कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा 10% ब्याज दरमा वर्षको चारचोटि कम्पाउन्डिङ गर्ने अथवा क्वार्टरली कम्पाउन्डिङ गरेर कति भयो भन्दाखेरि 110 रुपियाँ 38 पैसा भयो। ठिक छ, मैले चार्ट फ्लिप गर्छु तपाईँहरूलाई। के भन्ने भएँ भनेर भन्दाखेरि यसरी यहाँ त कतिचोटि कम्पाउन्डिङ भयो, चारचोटि कम्पाउन्डिङ भयो। यसरी यो 100 रुपियाँ जुन थियो यथावत नै छ, यही 100 रुपियाँलाई वर्षको चारचोटि कम्पाउन्डिङ गरेँ नि। यहाँ त चारचोटि कम्पाउन्डिङ गर्नुको साटो एकचोटि मात्र कम्पाउन्डिङ गर्ने अरे भनेपछि वर्षको एकचोटि मात्र कम्पाउन्डिङ गर्ने र कमाउनु मन लाग्यो तपाईँलाई कति भन्दाखेरि त्यही एमाउन्ट जति तपाईँले यहाँ कमाउनु भएको थियो एकचोटि भन्दा बढी कम्पाउन्डिङ गर्दाखेरि जति कमाउनु भएको थियो त्यति नै कमाउनु मन लाग्छ अरे। 110 रुपियाँ 38 पैसा नै कमाउनु मन छ अरे तपाईँलाई भने what will be your rate of interest? Question बुझ्नुहोस् पहिला। मैले यहाँ ब्याजदर 10% एप्लाई गर्दाखेरि 100 रुपियाँ लगानी गरेर कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजममा 10% कम्पाउन्डेड क्वार्टरली हुँदाखेरि 100 रुपियाँ लगानी गर्दा 110 रुपियाँ 38 पैसा भएको थियो। इन्स्टेड अफ कम्पाउन्डिङ यसरी वर्षको चारचोटि अथवा क्वार्टरली कम्पाउन्डिङ नगरिकन वर्षको एकचोटि मात्र कम्पाउन्डिङ गर्ने अरे भनेपछि इयरली कम्पाउन्डिङ गरेर त्यति नै कमाउनु मन लाग्यो, जति माथि कमाएको छु यहाँ 110 रुपियाँ 38 पैसा त्यति नै कमाउनु मन छ अरे भने कति रेट अफ इन्ट्रेस्ट हुनुपर्छ, आर कति हो यो, ल भन्नुहोस् मलाई कति हुनु पर्ला? Can you tell me? 100 रुपियाँ छ, at the end of 1 year कति हुनु पर्यो? 110 रुपियाँ 38 पैसा हुनु पर्यो। कति ब्याज दर चाहिन्छ त्यसको लागि? ल floor is open to you.
What might be the rate? ल, चार्टर एकाउन्टेन्ट हो नि तपाईँहरू त भविष्यको, निकाल्नुहोस् त कति हो रेट भने। मैले भनिहालेँ फाइनेन्स is the topic जुन तपाईँको चाहिँ म्याथसँग डाइरेक्ट सिङ्क्रोनाइजेसन हुने च्याप्टर के हो भन्दाखेरि फाइनेन्स हो। त्यही भएर मैले तपाईँको चाहिँ क्याप वानमा मैले म्याथ पढाएको थिएँ भनेपछि तपाईँहरूलाई क्याप टूमा फाइनेन्स मैले पढाउनु कारण एउटा वान अफ the various रिजन्समा चाहिँ त्यो पनि हो है। कसरी क्यालकुलेट गर्ने रेट? ल त्यति गाह्रो भयो, हेर्नु है। जहिले पनि तपाईँले काहीँ लगानी गरेर कति प्रतिफल कमाउनु भयो अथवा what is the rate of return भनेर सोध्यो भने एउटा एन्सर तपाईँले के भन्नु पर्यो भनेर भन्दा कति लगानी गर्नुभयो डिनोमिनेटरमा हाल्ने र न्युमेरेटरमा कति हाल्ने, कति कमाइयो, यही नै हो तपाईँको रेट अफ रिटर्न भनेको। अब भेरियस तपाईँको रेसियो एनालाइसिसको फर्मुलाहरू हामीले पढ्छौँ, यसको रेट उसको रेट भनेर जे भए पनि रेट भने कति हो भनेर भन्दा कति लगानी गरेर कति कमाइस् भनेर भन्ने भयो, ठिक छ। अब यहाँ हेर्नुहोस् त लगानी गरेको रकम कति हो, 100 रुपियाँ लगानी गरेको हो। 100 रुपियाँ लगानी गरेर कति कमाइयो भन्दाखेरि 110 रुपियाँ 38 पैसा कमाइयो भन्न मिलेन। कमाएको त कति हो भनेर भन्दाखेरि एक्स्ट्रा कति कमाउनु भयो त नि भन्दा 10 रुपियाँ 38 पैसा। त्यसलाई नै हामीले के भन्यौँ भन्दा इन्ट्रेस्ट कसरी निकालेको भन्दाखेरि 110 रुपियाँ 38 पैसा भयो, कति लगानी गरेर 100 लगानी गरेर इन्टु 100 भने रेट कति हो भन्दाखेरि 10.38% हो। यदि तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो इन्स्टेड अफ अघि जसरी तपाईँको क्वार्टरली कम्पाउन्डिङ गर्नुको साटो वर्षको एकचोटि मात्र मैले तपाईँको ब्याज गणना गर्ने हो भने नै कति ब्याज दरमा अघि जति कमाएको थिएँ त्यति नै कमाउँछु त भन्दाखेरि 10 रुपियाँ 38 पैसा 10.38% रेटमा यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि this is EIR, effective interest rate भनेकै यही हो। फर्मुला त मैले लेखाइदिउँला तपाईँहरूलाई, तर मिनिङ त बुझ्नु पऱ्यो नि तपाईँको इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भने के हो भन्ने कुराहरू, ठिक छ। भनेपछि के भन्नु पऱ्यो इफेक्टिभ इन्ट्रेस्ट रेट भने? Effective interest rate is the rate of interest if which applied on an annual basis will give the same amount that we had obtained by compounding the same principal for more than once a year. भाषा त जे पनि हुन सक्ला। अब यही तपाईँलाई what is effective interest rate भनेर त्यो write short note on effective interest rate नआउनै सक्ला भनेर मैले भन्दिनँ, तैपनि त्यसरी तपाईँको जेनरली नआउला हो। बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कन्सेप्ट हो। अब यो त फर the sake of रिभिजनको लागि मात्र हो। भनेपछि यसले के भन्यो भनेर भन्दा इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भने के हो रे भनेर भन्दा हामीले कुनै पनि तपाईँको चाहिँ प्रिन्सिपल एमाउन्टमा, सेम प्रिन्सिपल एमाउन्टमा यदि तपाईँको ब्याज एनुअल बेसिसमा क्यालकुलेट गऱ्यौँ भने चाहिँ सेम रकम आउनु पर्यो अरे, ठिक छ।
जति हामीले more than one times compounding गर्दाखेरि ल्याएको थियौँ। ल भने मैले के हो अघिको इलस्ट्रेसनमा भन्नु पर्दाखेरि सेम प्रिन्सिपल भनेको के भयो भन्दाखेरि 100 रुपियाँ हो। वर्षको एकचोटिभन्दा बढी कम्पाउन्डिङ गरे पनि 100 रुपियाँमै क्यालकुलेट गरेको, वर्षको एकचोटि मात्र कम्पाउन्डिङ गरे पनि 100मै क्यालकुलेट गरे हो। More than once a year अघि तपाईँको चारचोटि गरिरहेको थियो कम्पाउन्डिङ, अहिले के कतिचोटि गर्ने अरे? एकचोटि मात्र कम्पाउन्डिङ गर्दाखेरि कमाउन चाहिँ त्यति नै कमाउनु पऱ्यो अरे। कति कमाउनु पऱ्यो अरे? 110 रुपियाँ 38 पैसै कमाउनु पऱ्यो, यही भनेको। ठिक छ। भन्दाखेरि मैले तपाईँ कसरी निकालेँ त नि भनेर भन्दाखेरि गरेको के हो भन्दा रेट भनेको जहिले पनि कति कमाइयो होल is divided कति लगानी गरेर इन्टु 100%। ठिक छ। अब मैले अघिको चार्टलाई के गरिदिन्छु भनेर भन्दा अघि के थियो भनेर भन्दाखेरि नम्बरमा थियो 100, त्यस्तै तपाईँको चाहिँ 100 इन्टु 1.025 गर्दै गर्दै यसरी तपाईँको चाहिँ हाम्रो ल्याइयो। भनेपछि मैले तपाईँलाई के भने भन्दा यो चार्ट बनेको लजिक त बुझ्नुभयो। त्यही लजिकमा अब के गरेँ भन्दाखेरि मैले 100लाई केले रिप्लेस गरिदिन्छु? पीले रिप्लेस गरिदिन्छु। यो तपाईँको चाहिँ 10%लाई आरले रिप्लेस गरिदिन्छु। 4 भनेको कम्पाउन्डिङ पिरियडलाई एमले रिप्लेस गरिदिन्छु हो। टाइम पिरियड यो तपाईँको 4 सरी कम यो भयो एक वर्षको लागि छ भने जस्तै हामीले के गर्छौँ भनेर भन्दा त्यही अनुसारले क्यालकुलेसन त एक वर्षको लागि हो, टाइम पिरियड हाम्रो के छ भन्दा 1 नै छ है। ठिक छ। यहाँ चेन्जेस ल्याउँदाखेरि यो चार्टमा तपाईँको के चेन्जेस आउँछ मलाई भन्नु पर्यो। ल भन्नुहोस् है मलाई के चेन्ज आउँछ भन्ने कुरोहरू तपाईँले मलाई भन्नु पर्यो। 0 पोइन्ट टाइममा अघि के थियो? 100 थियो, अब के भयो अरे? पी रकम छ अरे। रेट अफ इन्ट्रेस्ट अघि 10% थियो, अहिले रेट अफ इन्ट्रेस्ट कति छ अरे? आर छ अरे। ठिक छ। टाइम पिरियड एकै वर्ष हो, this is तपाईँको एक वर्षको अवधि, तर कम्पाउन्डिङ पिरियड जति पनि हुन सक्ने भयो। अघि 4 थियो, अहिले के भयो अरे भन्दाखेरि लेटेस्ट चाहिँ कम्पाउन्डिङ पिरियड 4को ठाउँमा हामीले के गर्यौँ? रिप्लेस गऱ्यौँ एमले। रेट अफ इन्ट्रेस्ट अघि 10 थियो, अहिले केले रिप्लेस गरियो? आरले। अघि प्रिन्सिपल 100 थियो, अहिले केले रिप्लेस गरेँ मैले? पीले। ल भन्नुहोस् यहाँ कति रकम तपाईँको चाहिँ हुनुपर्छ at the end of first year कति हुनु पर्यो? यहाँ अघि भने जस्तै 3-3 महिना आए जस्तै यहाँ कति महिना आउला, जे पनि हुन सक्ला। हुन चाहिँ यो अवधि टोटल अवधि हेऱ्यो भने नै एक वर्षको हो, तर ब्याज गणना चाहिँ टुक्रा टुक्रामा हुन सक्ला। अघि तपाईँको 4वटा टुक्रा बनाएँ, यहाँ एमवटा टुक्रा बन्ने भयो, बुझ्नुहुन्छ? एम भनेको दुईवटा पनि हुन सक्ला, 12वटा पनि हुन सक्ला, 365वटा पनि हुन सक्ला, दिनदिनै क्यालकुलेट गऱ्यो भने वर्ष चाहिँ एक वर्षै हो, तर टुक्रा जति पनि हुने भयो, जति पनि भन्दा एम टुक्रा हुने भयो। ठिक छ। कतिवटा टुक्रा छ यहाँ? एमवटा स्लाइस छ भन्नु पर्यो। भने नि यहाँ कति रकम हुन्छ? अघि एमाउन्ट भनेर तपाईँले भन्नुभयो जस्तै यहाँ एमाउन्ट कति हुन्छ? ल भन्नु साथीहरू, अघि कति थियो? 110 रुपियाँ 38 पैसा भन्ने जस्तै यहाँ कति हुन्छ तर भन्नुहोस् त? पी अनि के अरे into 1 plus R is divided by के भन्नु पर्यो? एम होलको पावर एनएम भनेर भन्नुहुन्छ। एनएम भनेको जहिले पनि एन त तपाईँको चाहिँ एक वर्षकै लागि हो है भनेर भनेपछि जहिले पनि के छ भनेर भन्दाखेरि 1 नै छ, टाइम पिरियड 1 नै छ भनेपछि मैले केले मल्टिप्लाई गरेँ? 1 इन्टु एम भनेको के भयो? एम नै भयो। ठिक छ। यही कुरा त हो मैले अघि तपाईँको चाहिँ लेखाएको हो कि होइन? हेर्नुहोस् त यहाँ जुन तपाईँको चाहिँ 110 रुपियाँ 38 पैसा भन्दाखेरि यही त भनेको छु नि, हेर्नुहोस् त अलि धेरैचोटि थिचिएछ क्या है, ल ठिकैचोटि थिचे ह। हेर्नु यसलाई मैले टुक्रा टुक्रा गर्दाखेरि यो भने पी हो, यो भने तपाईँको एम हो, यो भने तपाईँको फर्मुलाको हो, यो आर हो, यो टी हो, यो एम हो भनेर भनेको छु नि। त्यही कुरालाई मैले के गरेँ भन्दा रिप्लेसमेन्ट गर्दाखेरि त यही यही कुराहरू आउने भयो। ठिक छ। अब भनेपछि हाम्रो के भयो त भन्दा पी रकम लगानी गर्दाखेरि एमाउन्ट यति हुन्छ भन्ने कुरोहरू भयो। र जहिले पनि इफेक्टिभ इन्ट्रेस्ट रेट भने पनि जे पनि रेटको फर्मुला भनेको के हो भन्दा रेट अफ रिटर्नको फर्मुला is कति लगानी गरियो र तपाईँ के भयो भनेर भन्दाखेरि कति कमाइयो, त्यही नै हो रे भन्ने कुरोहरू भयो। ठिक छ। के गर्ने अरे? कति कमायो होल is divide by कति लगानी गरेर भन्ने कुरोहरू भयो। अब मलाई यहाँबाट तपाईँले इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला बनाएर भन्नु पर्यो है। इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला EIR को फर्मुला भन्नुहोस् भन्यो भने नि कति लगानी गरेको यहाँ अघि 100 लगानी गरे जस्तै यहाँ कति लगानी गरेको? पी रकम लगानी गरेको।
भनेपछि तल के भयो? पी भयो। कति कमाइस् त नि भनेर भन्दाखेरि यहाँ ब्याज दर हो कमाएको भनेको। यहाँ मैले नलेखे पनि यो के हो भन्दा this is तपाईँको amount at the end of the first year, this is तपाईँको प्रिन्सिपल हो। ए माइनस पी भनेको के हो? कति कमायो भन्नु नै इन्ट्रेस्ट कमाएको त हो नि। इन्ट्रेस्ट भन्नु नै के हो? ए माइनस पी इन्टु के छ भन्दाखेरि 100%। जहिले पनि जहाँ पनि रिटर्न निकाल्नु भन्यो भने के गर्नु पऱ्यो? डिनोमिनेटरमा कति लगानी भएको, न्युमरेटरमा कति कमाएको त्यो लगानी गरेर त्यसरी तपाईँको रेट आउँछ। भनेपछि इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला पनि यही भयो, A minus P whole is divide by P into 100। यस्तो त पढेको होइन हामीले त, अब कस्तो पढेको हेर्नुहोस् है त। त्यसो भए यो ए भनेको के रहेछ त भन्दाखेरि ए भनेको यही त हो, ए भनेको यही हो, P into 1 plus R is divide by M होलको power के गर्नु पर्यो? एम, खास गरी एनएम हो, तर एन तपाईँको चाहिँ एक वर्षको हुने कारणले गर्दा एमए भयो, minus P whole is divide by डिनोमिनेटरमा के छ? पी नै छ, इन्टु 100। ठिक छ। मैले कमन के लिएँ? माथि पी कमन लिँदाखेरि के आयो? माथिको पी र तलको पी डिनोमिनेटरको पी काटियो, रह्यो के? 1 plus R is divided by M होलको power M minus 1 into 100। यो चाहिँ देखेको फर्मुला हो सर, यही हो पढेको हामीले। डाइरेक्टली मैले ए फर्मुला यही हो ल घोक रट भनेर भने भए नि हुन्थ्यो होला, तर त्यो चल्दैन है। भनेपछि यो हो हाम्रो फर्मुला के भनेर भन्दाखेरि इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला यो यसरी आएको हो। ठिक छ। यति धेरै लजिक पछि तपाईँको के छ भन्दाखेरि यो फर्मुला सिम्पल फर्मुला हाम्रो आएको छ, 1 प्लस सानो R is divided by M होलको power M minus 1 into 100%। ठिक छ। अब फर्मुला कसरी सम्झिने त? फर्मुला पनि त सम्झिनलाई अलिकति टेक्निकलिटी छ। के सम्झिने फर्मुला सम्झिँदाखेरि भनेर भन्दा मानौँ मैले 1 रुपियाँ लगानी गर्दैछु रे, 1 रुपियाँ लगानी गर्दाखेरि के हुन्छ भन्ने कुरो तपाईँले सोच्ने फर्मुला है। जस्तै मानौँ मैले इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला बनाउनु पऱ्यो भने मैले चाहिँ कसरी सम्झिन्छु भनेर भन्दा मैले के सम्झिन्छु भन्दा let us से मैले 1 रुपियाँ लगानी गर्दैछु भनेपछि हाम्रो फर्मुला जे भयो नि कति लगानी गर्यो, माथि चाहिँ तपाईँको कति कमाइयो। मानौँ मैले लगानी गर्दैछु 1 रुपियाँ भनेपछि डिनोमिनेटरमा कति भयो? 1 रुपियाँ। मैले त्यो 1 रुपियाँ लगानी गरेँ भने कति कमाउँछु भन्दाखेरि के भन्नु पर्यो भन्दा इन्ट्रेस्ट कमाउँछु भनेर भन्नु पर्यो। इन्ट्रेस्ट कति हो त भनेर भन्दा एमाउन्ट माइनस प्रिन्सिपल हो। मानौँ 1 रुपियाँ लगानी गऱ्यो भने नि एक वर्षको अवधिमा कति हुन्छ भन्दा 1 रुपियाँ इन्टु फर्मुलाको 1 प्लस are is आरको पावर एनएम हुन्थ्यो। एक वर्षको लागि हो भनेपछि के हुने भयो? कम्पाउन्डिङ पिरियड त तपाईँ के छ 1 नै छ भनेपछि पावर के हुने भयो? सरी, कम्पाउन्डिङ पिरियड धेरैचोटि छ, डिभाइडेड बाई एम। 1 रुपियाँ लगानी गरियो भने कति हुन्छ भन्दा 1 इन्टु 1 प्लस आरको R is divide by M होलको power NM हो खास गरी, तर एक वर्षको लागि हुँदा के हुने भयो? एम मात्र हुने भयो। यो त के हो भन्दाखेरि यति कमाएको होइन कि ब्याजसहित यति भयो रे। मैले 1 रुपियाँ लगानी गर्दाखेरि ब्याजसहित यति भयो भनेपछि मैले कति कमाएको हो भन्दाखेरि त प्रिन्सिपल त छोड्नु पर्यो, माइनस 1 गर्नु पर्यो इन्टु 100। यसरी मैले के गर्छु भन्दाखेरि फर्मुला सम्झिने गर्छु। अब कुरा के छ त भनेर भन्दा यो 1को केही काम छ र? खास गरी डिनोमिनेटरमा जसले डिभाइड गरे पनि त्यही नै हुन्छ, त्यही कारणले गर्दाखेरि यो 1को काम छैन। ल यो नलेखे पनि भयो। यो 1को काम छ, 1ले यसलाई मल्टिप्लाई गर्दा त्यही हुन्छ नि भनेपछि यो 1 काम छैन। यो 1 पनि काम छैन, मेटाइदिउँ। होइन, यो 1को त काम छ। यो 1को काम छ कि छैन? यो 1को त काम छ। ठिक छ। भनेपछि जुन जुन 1को काम छ त्यो हाले, जुन जुन 1को काम छैन त्यसलाई फालिदिए। जस्तै डिनोमिनेटरमा भएको 1 खासै काम भएन, त्यसरी नै तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि यहाँ 1ले मल्टिप्लाई गर्दाको काम नभएकोलाई मैले फालेँ। ठिक छ। यसरी नै हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि यो कन्सेप्टलाई बुझ्यौँ, इफेक्टिभ रेट अफ इन्ट्रेस्टको कन्सेप्टलाई। ठिक छ। अरू फर्दर इलाबोरेट गर्नु पर्ला नपर्ला? यसलाई नै इलाबोरेट गऱ्यो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि in the given illustration here हामीले 100 रुपियाँ we have invested 100 rupees quarterly हो, 100 rupees at the rate 10% per annum compounded quarterly and earned 110 rupees 38 paisa at the end of first year. If we want to earn the same amount 110 rupees 38 paisa by तपाईँ के भनेर भन्दा compounding only once a year, then what might be the तपाईँको चाहिँ रेट That will tent amount के भन्दाखेरि सेम एमाउन्ट 110 रुपिस 38 पैसा भन्दा त्यही रेट कति आयो भन्दा 10.38% आयो। त्यसलाई नै मैले के भने इफेक्टिभ इन्ट्रेस्ट रेट भने। अब सिम्पल मानौँ तपाईँको हिसाब आयो अरे के भन्दा क्वेसन जस्तै मानौँ मैले भने what is the effective rate of interest of 10% per annum compounded monthly। ल भने के सोधेँ मैले? यति भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो के सोधेको यसले भन्दा मैले नेपालीमा भने वर्षको मन्थली भने के 12 चोटि कम्पाउन्डिङ, वर्षको 12 चोटि कम्पाउन्डिङ गर्नुको साटो अथवा सट्टा एकचोटि मात्र कम्पाउन्डिङ गरेर त्यति नै कमाउन मन छ भने कति रेट एप्लाई गर्नुपर्छ। अब इङ्ग्लिसमा भन्यो भने त्यही अनुसारले होला। Instead of compounding more than once a year, if we want to compound only once a year, then what will be the rate? त्यो सोधेको यसले। अब यहाँ एमाउन्ट स्यामाउन्ट चाहिएन, 100 रुपियाँ गऱ्यो भने त्यही हो, 1000 रुपियाँ गऱ्यो भने त्यही हो, लाख रुपियाँ गरे पनि त्यही हो, फरक केही आउँदैन। जस्तै पी रकम लगानी गऱ्यो भने त्यही हो। भनेपछि सिम्पल हामीले यहाँ जे जे कुरा कन्सेप्ट भने पनि फेरि जम्मै कन्सेप्ट तपाईँले ए लाउनु थाल्नु भयो भने त 3 घन्टामा हिसाब त भ्याउनुहुन्न, लाउनु पऱ्यो के भन्दाखेरि फेरि फर्मुला, तर बुझ्दै फर्मुला लाउँदाखेरि अलिकति दिगो हुन्छ अथवा लामो समयसम्म याद हुने हुन्छ। त्यही कारणले गर्दाखेरि लजिक बुझ्नुहोस् भनेर भन्ने हो है। भनेपछि के भयो फर्मुला, इफेक्टिभ रेट अफ इन्ट्रेस्टको फर्मुला भन्दाखेरि फर्मुला is अहिले जस्तै 1 रुपियाँ लगानी गरेर कति हुन्छ भन्दाखेरि 1 रुपियाँ लगानी गर्दा 1 plus R is divided by M होलको power एक वर्षमा एनएम गर्दा 1 इन्टु एम भनेको एम हुन्छ। त्यसमा यो त तपाईँको चाहिँ एमाउन्ट मात्र हो। भनेपछि ब्याज क्यालकुलेट गर्नलाई त मैले 1 रुपियाँ लगानी गरेको भनेपछि 1 रुपियाँको प्रिन्सिपल घटाएँ, अब तलको डिनोमिनेटरको 1 काम छैन, माथिको काम छैन, इन्टु 100 भनेको कति भयो 1 प्लस सानो आर भने ठुलो are by 100 गर्न भुल्नु भएन, 0.1 होल is divide by कतिचोटि कम्पाउन्डिङ हुने भयो 12 चोटिको सट्टा एकचोटि गर्दा के हुन्छ भनेर भनेको को पावर वर्ष त एकै वर्ष हो, 1 इन्टु 12 भने 12 भयो, माइनस 1 इन्टु 100। ल क्यालकुलेटर युज गर्नु है। बिर्सिनु भयो कि याद छ क्यालकुलेटर चलाउने तरिका? याद होला है। पहिला के गरिन्थ्यो त्यो पनि चलाउने तरिका तपाईँलाई थाहा हुनु पर्यो। पहिला यति भ्यालुलाई एक्जिक्युट गर्ने, 0.1 is divide by 12 लाई एक्जिक्युट गर्नुहोस्, कति आयो, त्यसमा प्लस 1 गर्नुहोस्। तपाईँलाई आउँछ जस्तो लाग्छ है मलाई। 0.1 गरेँ, होल is divided by 12, पहिला कालो पोर्सनलाई एक्जिक्युट गर्दाखेरि 0.008 अनि 3333 आयो, त्यसमा 1 जोड्ने, त्यसमा 1 जोडौँ, प्लस 1 गरौँ, गर्दाखेरि 1.008 समथिङ 3333 आयो है। अब पावर 12 गर्दाखेरि के गर्ने भन्दाखेरि इन्टु इक्वल टु गरेपछि 2मा गयो पावर 2 भनेपछि 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि गर्दाखेरि 1.1047 गर्नु पर्यो, माइनस 1 गर्ने अनि इन्टु 100 गर्दाखेरि कति भयो भन्दा 10.47%। यी कुराहरू तपाईँले म्याथमा सिकिसक्नु भएको छ। हायर लेभलमा गएर ल क्यालकुलेटर चलाउनु सिक्नु भनेर त्यसरी तपाईँको चाहिँ हाम्रो भन्दैनन् है।
भनेपछि के हो भन्दा वर्षको यसरी तपाईँको मैले 12 चोटि कम्पाउन्डिङ गर्दाखेरि जति कमाउँथेँ त्यति नै कमाउँछु मैले 10.47% एप्लाई गरेँ भने, तर एकचोटि मात्र कम्पाउन्डिङ गरेँ। ठिक छ, यहाँसम्म पनि केही समस्या छ र? छैन। ठिक छ, अब के गरौँ भनेर भन्दाखेरि let us elaborate other concept of present value and future value of lump sum amount. Lump sum amount भनेको नेपालीमा भन्दा सालाखाला र मोटो रकम, that is तपाईँको लमसम एमाउन्ट है। हामीलाई थाहा छ, we know यो कन्सेप्टहरू सिम्पली के हो भन्दा कम्पाउन्ड इन्ट्रेस्टकै कन्सेप्टबाट आएको हो। एमाउन्ट भनेको के हो रे? Amount is equal to principal into के भन्नु पर्यो 1 प्लस आरको पावर एन अथवा टी भनेर भन्यो। ठिक छ, यदि एनुअल कम्पाउन्डिङ गर्ने हो भने हाम्रो के हो भन्दाखेरि एमाउन्ट भनेको प्रिन्सिपल इन्टु 1 प्लस आरको पावर टी हो। यही एलाई नै हामीले के भन्छौँ भनेर भन्दा यही एलाई नै हामीले भन्छौँ हाम्रो फ्युचर भ्यालु। यही ए नै के हो? फ्युचर भ्यालु हो। र यही पी नै हाम्रो के हो भनेर भन्दाखेरि प्रेजेन्ट भ्यालु। त्यही हो, तर नामाकरण तपाईँको भिन्न गरियो, त्यति मात्र हो। यही चिजलाई अब तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अब फाइनेन्सको सिलेबसमा पी इन्टु यति टर्मलाई हामीले एउटा नाम दिन्छौँ, that is के भन्दा PVIF present value interest factor of तपाईँ कति भन्दाखेरि यति ब्याज दरमा कति टाइम पिरियडमा, जेनरली हामीले यहाँ एन भनेर भन्छौँ है टाइम पिरियडलाई, त्यही कारणले गर्दा आर कमा एन भनेर लेखेँ। Where PVIF R percentage N भने कति रहेछ? 1 प्लस आरको पावर एन रहेछ। Is the, यसलाई नै हामीले के भन्छौँ भनेर भन्दाखेरि कम्पाउन्डिङ फ्याक्टर भनेर भन्छौँ। के हो सर कम्पाउन्डिङ फ्याक्टर भने? जस्तै यो फ्याक्टरहरू के हो? कम्पाउन्डिङ फ्याक्टर हो। सर यो फ्याक्टरले मल्टिप्लाई गर्यो भने के हुन्छ? कम्पाउन्डिङ फ्याक्टरले मैले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्ने कुरोहरू आयो। यसले मल्टिप्लाई गरेपछि ब्याज जोडेर कति हुन्छ भनेर भन्न सहयोग गर्छ। ब्याज थपेर कति हुन्छ भन्छ। Here A is said to be the future value of rupees P after n years at the rate के भन्नु पर्यो R percentage per annum. यो भन्नुहोस् कम्पाउन्डेड मन्थली हो कि एनुअली हो कि के होला त? यो फर्मुला हाल्ने बित्तिकै तपाईँले के बुझ्नुभयो? एनुअली हो भन्ने कुरो भयो। पर एनम कम्पाउन्डेड के भन्नु पर्यो? एनुअली। भनेपछि ब्याज सहित कति भन्ने कुराहरू त्यही नै हाम्रो के हो भनेर भन्दाखेरि त्यो नै हाम्रो के हो अरे? फ्युचर भ्यालु हो अरे।
ब्याजसहित कति हुन्छ त्यो भन्नुहोस्। त्यही नै तपाईँ के हो भन्दा फ्युचर भ्यालु। र फ्युचर भ्यालु क्यालकुलेट गर्ने बेलामा हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि जति लगानी गरेको त्यसलाई कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई गर्ने, त्यसलाई नै सहिलोको लागि नाम के दियो भन्दा पिबिआइएफ आर कमा एन। यति भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दा 1 प्लस आरको पावर एन रहेछ भनेर बुझ्नु पर्यो। यसलाई नै फर्दर एक्जिक्युट गरौँ है त। यसलाई एक्जिक्युट गरेर मैले यहाँ लेखेँ, can I से यदि A is equal to P into 1 plus आरको power an हो भने पी भनेको कति हो? A is divided by 1 plus आरको power an भन्न पाइन्छ, अथवा A into 1 is divided by 1 plus आरको power an भन्न पाइयो कि पाएन? पाइयो नि। ठिक छ, सँगैसँगै हुनुहुन्छ होला है। अब यसलाई के नाम दिउँ, के नाम दिउँ भयो, यसकै नाम हामीले के दियौँ भनेर भन्दाखेरि this is A into, यहाँ हामीले प्रेजेन्ट भ्यालु, सरी है अघि मैले के लेखेँ, पी लेखेँ होला है, फ्युचर भ्यालु भएको कारणले गर्दा हामीले यहाँ पिबिआइएफ होइन एफभिआइएफ लेख्नु पर्यो है। माथिकोमा FVIF, future value interest factor, FVIF हो है माथि। तल चाहिँ के हो भन्दाखेरि PVIF R percentage comma N भनेर भन्छौँ। भनेपछि यो फ्याक्टर के हो, जस्तै जुन मैले तपाईँको चाहिँ गोलो गोलो लगाएको छु यसलाई हामीले के भन्छौँ भन्दाखेरि these are called discounting factor. 1 is divided by 1 plus आरको power an अथवा PVIF R percentage comma N भनेको डिस्काउन्टिङ फ्याक्टर हो। यसले के भन्छ भनेर भन्दा ब्याज हटाएर कति हुन्छ अथवा ब्याज छिलेर ब्याज हटाएर कति। ठिक छ। अब भनेपछि if I want to illustrate where यहाँ PVIF R percentage comma N भन्यो भने के बुझ्नु पर्यो, यो टर्म भनेको के रहेछ भन्दा 1 is divide by 1 plus आरको power an रहेछ भन्नु पर्यो। यो हाम्रो के हो, this is the discounting factor भन्नु पर्यो। यो हाम्रो डिस्काउन्टिङ फ्याक्टर हो रे। एकदमै राम्रोसँग बुझ्नुहोस् है यो कुरा, किन भन्दाखेरि अबको कन्सेप्ट्सहरू भनेको सबै future value, present value, future value, present value, त्यही कुराहरू आइरहेको छ। पढिसक्नु भएको भए पनि यसलाई नै क्रिस्टल क्लियर हुनु पर्यो, नत्र भविष्यमा समस्या हुन्छ तपाईँहरूलाई। अब मैले अहिलेकै इलस्ट्रेसन लिएँ, किन धेरै तपाईँको चाहिँ फरक फरक इलस्ट्रेसन लिनु पर्यो। 100 रुपियाँ लगानी गरेको थिएँ कम्पाउन्ड इन्ट्रेस्टमा, एक वर्षको अवधिमा कति भएको थियो भन्दाखेरि 110 रुपियाँ भएको थियो। सेकेन्ड वर्षको अवधिमा याद गर्नुहोला 121 रुपियाँ भएको थियो। थर्ड वर्षको अवधिमा 133 रुपियाँ 10 पैसा भएको थियो। कसरी भएको थियो भन्दा पहिलो वर्षको ब्याज भनेको 100को 10% भने कति हो भनेर भन्दाखेरि 10 रुपियाँ। दोस्रो वर्षमा कति भन्दाखेरि 110को 10% भन्नुको मतलब 11 रुपियाँ, भनेपछि 110मा 11 थपेर 121 भयो। 121को पनि 10% गर्दाखेरि तपाईँको चाहिँ 12 रुपियाँ 10 पैसा, यो थप्दाखेरि 12 रुपियाँ 10 पैसा 121मा थप्दाखेरि कति भयो भन्दाखेरि 133 रुपियाँ 10 पैसा। अब यसलाई नै मैले नामाकरण गरेँ भने यसलाई त मैले के भन्नुभयो थियो, पी भन्नुभयो थियो, यसलाई के भन्नुभयो, ए भन्नुभयो। अब हामीले के रिप्लेसमेन्ट गऱ्यौँ भनेर भन्दाखेरि ए भन्नु नै के हो रे, फ्युचर भ्यालु हो रे, एफभी हो रे। पी भन्नु नै के हो रे, प्रेजेन्ट भ्यालु हो रे। अब यसलाई हामीले रिलेसन चाहिँ के गर्नु पर्यो भन्दाखेरि डेपिक्ट गर्नु पर्यो है। Let us से मैले तपाईँ के गर्छु भन्दा रातो कलरले टिक लाउँदै जान्छु र भन्दै जानुहोस् है। यो 100 र 133 को रिलेसन तपाईँले भन्नु पर्यो। के भन्नु पर्यो भन्दाखेरि कस्तो रिलेसन छ 100 र 133 को बिचमा भन्दा 133.10 के हो, फ्युचर भ्यालु हो। के को, is future value of rupees 100 कति वर्षपछि, 3 वर्षपछि आफ्टर के भन्नु पर्यो? 3 years at the rate के हो, कति percentage? 10% per annum compounded annually भन्नु पर्यो। भनेपछि जहिले पनि फ्युचर भ्यालुले के को एन्सर दिन्छ भनेर भन्दा future value gives the answer, के को एन्सर भन्दाखेरि आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ, यसको एन्सर के हो? फ्युचर भ्यालु सामान्य रूपमा भन्नुपर्दा के लेख्न सक्नुहुन्छ है, आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ, यसको एन्सर दिन्छ। इङ्ग्लिसमा लेख्न मन लाग्यो भने if I deposited this amount today how much it will be in future. त्यही हो, आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ। यति भनेको यो क्वेसनमा के भयो, आज 100 जम्मा गर्यो भने भविष्यमा कति हुन्छ भन्नुको एन्सर नै के हो रे भन्दा फ्युचर भ्यालु हो रे। भनेपछि आज 100 जम्मा गर्यो भने भविष्यमा कति हुने रहेछ, कति हुन्छको एन्सर कति आयो? 133। भनेपछि यही 133 रुपियाँ 10 पैसा नै के हो? Future value. यसलाई नै मैले तपाईँको कन्भर्सली पढेँ अरे। कन्भर्सली के भन्नु पर्यो, 133लाई 100को रेफरेन्समा बोलेको थिएँ, अब 100लाई 133को रेफरेन्समा बोलेँ भने 100 चाहिँ के हो? 100 is present value of rupees 133.10। कति वर्षपछि पाउने? To be received after 3 years at the rate 10% per annum compounded annually. भने के सर, के हो त यो भनेको भन्ने कुरामा जहिले पनि प्रेजेन्ट भ्यालुले के एन्सर दिन्छ भन्दाखेरि भविष्यमा त्यति हुन आज कति जम्मा गर्नुपर्छ। केमा? ब्याङ्ककै हो यो कुरा, किनभने ब्याज दिने ब्याङ्कले नै हो, मान्छेले दिन्छ भने मान्छेलाई भने पनि हुन्थ्यो, केही फरक परेन। आज कति जम्मा गर्नुपर्छ? ल, यो क्वेसनको एन्सर मैले मागेँ तपाईँलाई। अब के भन्नुहुन्छ भन्दा भविष्यमा त्यति हुन मतलब 3 वर्षपछि कति चाहियो अरे? 133 रुपियाँ 10 पैसा हुन आज कति जम्मा गर्नुपर्छ? यदि ब्याज दर 10% हो भने भविष्यमा भने मेरो केसमा कति भयो? 3 वर्षपछि आफ्टर 3 इयर्स भविष्यमा त्यति हुन मिन्स 133 रुपिस 10 पैसा हुनको लागि 3 वर्षपछि आज कति जम्मा गर्नु पर्यो भन्दाखेरि 100 जम्मा गर्नु पर्यो। कति जम्माको एन्सर कति हो? 100 आयो। यही 100लाई नै मैले के भन्ने भएँ? यही हो प्रेजेन्ट भ्यालु भनेर भन्ने भयो। This 100 is the present value of 133.10। भन्नुको मतलब जहिले पनि प्रेजेन्ट भ्यालु भन्दाखेरि के भन्ने भनेर भन्दाखेरि यही लाइन तपाईँको दिमागमा हुनु पर्यो। प्रेजेन्ट भ्यालु भन्दा के भन्नु पर्यो भन्दा भविष्यमा त्यति हुनलाई आज कति जम्मा गर्नु पर्यो। फ्युचर भ्यालु भन्दा के भन्नु पर्यो भन्दा आज यति जम्मा गर्यो भने भविष्यमा कति हुन्छ भनेर भन्नु पर्यो। अथवा यसलाई नै फेरि अर्को भाषामा भन्दा प्रेजेन्ट भ्यालु भने के हो भनेर भन्दाखेरि ब्याज छोडेर कति, यसको एन्सर हो। फ्युचर भ्यालु भनेको के हो भन्दा ब्याज जोडेर कति, एउटा छोडेर एउटा जोडेर, कस्तो मिल्यो है हेर्नु कुरा पनि। भनेपछि के भन्नु पर्यो? फ्युचर भ्यालु भन्दाखेरि के भन्नु पर्यो अरे? ब्याज जोडेर कति, ठिक छ, ब्याज जोडेर कति हुन्छ को एन्सर केले दिने भयो? फ्युचर भ्यालु। भनेपछि भविष्यमा कति हुन्छ भन्दाखेरि 100 रुपियाँमा 3 वर्षको मैले के गर्नु पर्यो? ब्याज जोड्नु पर्यो। त्यो ब्याज कसरी जोडिन्छ त भन्दाखेरि एउटा अस्त्रले, त्यो अस्त्र के हो भन्दाखेरि त्यो एमाउन्टमा मैले कम्पाउन्डिङ फ्याक्टरले मल्टिप्लाई गरिदिने बित्तिकै के हुन्छ? ब्याज जोडेर कति भन्ने कुरो निस्किने भयो। That is FVIF R percent comma एनले multiply गर्नु पर्यो।
त्यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि फ्युचर भ्यालु क्यालकुलेट गर्ने फ्याक्टर भएको भएर एफबिआइएफ फ्याक्टर अथवा फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर भन्यौँ। प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनेर भन्दा के भन्नु पर्यो भनेर भन्दा प्रेजेन्ट भ्यालु निकाल्नु भनेर भन्दाखेरि सिम्पली तपाईँले के भन्नु पर्यो, ब्याज छोडेर कति भन्नु पर्यो। 133 रुपियाँ 10 पैसा 3 वर्षपछि कमाउने हो भनेर भन्यो भने त 3 वर्षमा त ब्याज पनि हुन्छ होला नि त, त्यो ब्याजलाई हटाएर भन्नुहोस् अरे। भनेपछि it is as good as मानौँ एउटा आलु छ अरे, आलुलाई तपाईँको चाहिँ बोक्रा खोल्चाएपछि के हुन्छ भन्दाखेरि भित्रको खान योग्य सेतो कुरा निस्किने भयो। त्यो पिबिआइएफ फ्याक्टर भनेको त्यो आलु छिल्ने मेसिन जस्तै हो। त्यसले के छिलिदिन्छ, इन्ट्रेस्टलाई छिलेर तपाईँको चाहिँ प्रिन्सिपल मात्र राख्ने भयो। जसरी पोट्याटो पिलरले बाहिर आलुको बोक्रा छिलेर साँच्ची खान मिल्ने आलु तपाईँको चाहिँ निकाले जस्तै यहाँ पिबिआइएफ फ्याक्टरले के गर्ने भयो भनेर भन्दा त्यो रकममा इन्ट्रेस्ट हटाएर प्रिन्सिपल पोर्सनलाई मात्र हाल्ने काम गर्छ। That's it. भने एफबिआई फ्याक्टरले मानौँ जोडेर तपाईँको चाहिँ भन्ने भयो। अब यसलाई नै थप इलस्ट्रेट गर्नुपर्दा मैले तपाईँलाई सोधेँ एउटा क्वेसन, ठिक छ। Question, you are given two options. Option 1 के भन्यो भनेर भन्दा रिसिभ 10 lakhs today. दुई नम्बरमा हाम्रो के भन्यो भन्दाखेरि रिसिभ्ड मानौँ 15 lakhs after 5 years. Which option will you choose? आज 10 लाख पाउनुहोस् भन्यो अरे, अथवा भविष्यमा 5 लाख पाउनु, 15 लाख पाउनुहोस् 5 वर्षपछि भन्यो अरे, कुन चुज गर्छु भन्दा हो 15 लाख छ भनेपछि त्यही चुज गर्छु होला नि त, धेरै पाउने भएपछि। यसको एन्सर त्यत्तिकै भन्न सकिन्न। त्यहाँ तपाईँलाई के चाहिन्छ भन्दा रेट अफ इन्ट्रेस्ट कति भन्ने कुरो चाहिन्छ। If rate of interest is 10% per annum यति भन्यो, मानौँ केही पनि भनेन, कम्पाउन्डेड मन्थली हो कि एनुअली हो कि डेली हो कि भनेन भने के बुझ्नुहुन्छ, एनुअली नै भनेर बुझ्छौँ है। ल यसको एन्सर तपाईँले भन्नु पर्यो। अब मैले सधैँ भन्ने डाइलग, यो क्वेसन त कस्तो भयो भन्दा तिमी राम्री च्वाक कि तिम्रो आमा तपाईँको चाहिँ राम्री च्वाक भनेर भन्ने कुरोहरू भयो, अथवा तिमी ह्यान्डसम कि तिम्रो ड्याडी ह्यान्डसम भने जस्तो भयो। किन भन्दा एउटा 5 वर्षपछि छ, एउटा तपाईँ के छ भनेर भन्दाखेरि आज छ, ठिक छ। दुइटालाई कम्पेरिजन गर्न मिल्छ र? मिल्दैन। त्यस्तो भन्यो भने जस्तै तिमी ह्यान्डसम कि तिम्रो ड्याडी ह्यान्डसम भन्यो भने तपाईँको ड्याडीले के भन्नुहुन्छ अरे, 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर सेसे सेसे भनेर भन्नुहुन्छ। त्यो भन्ने नै भयो। किन भनेर भन्दाखेरि तिमी र मलाई कम्पेरिजन गर्न मिल्ने कुरो होइन। तिमी भर्खरको कलकलाउँदो हो के भनेर भन्दा गाला पनि नच्याउरेको, म चाहिँ के भइसकेँ भनेर भन्दा बुढो भइसक्यो। अब कम्पेयर नै गर्ने भन्यो भने के गर्नु पर्यो भन्दाखेरि दुइटैलाई एउटै ठाउँमा लिएर आउनु पर्यो। बाउले के भन्ने भयो भनेर भन्दा म पनि त तपाईँको तँ जस्तो हुँदाखेरि त मै ह्यान्डसम थिएँ भनेर पनि भन्न सक्ला नि त। भनेपछि it is as good as आजै पाएको कुरालाई हामीले के भन्यौँ भन्दाखेरि यो छोरा जस्तो भयो, ठिक छ। यो भविष्यमा पाउने कुरा भनेको के भयो भन्दाखेरि बाउ जस्तो भयो। अब के भन्ने भयो त भनेर भन्दाखेरि ड्याडीले के भन्ने भयो भनेर भन्दाखेरि यत्तिकै कम्पेरिजन गर्न मिल्दैन। हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि एउटै टाइम जोनमा ल्याउँदाखेरि चाहिँ त्यो बाउले के भन्ने भयो भन्दाखेरि यस्तो फोरकास्ट सरी तपाईँको ब्याकलगमा जाने भयो, म कस्तो थिएँ त नि यसको उमेर हुँदाखेरि, यो अहिले 20 वर्ष छ, म 60 वर्ष छु, म यसको उमेरमा अथवा यसको उमेरमा हुँदाको फोटो हेरौँ, मानौँ तपाईँको चाहिँ यस्तो छु भनेर भन्यो भने त्यसपछि बल्ल कम्पेरिजन गर्न मिल्ने भयो। म आजभन्दा तपाईँको 40 वर्ष अगाडि, अहिले 60 वर्ष छु भने नि 40 वर्ष अगाडि म कस्तो थिएँ भन्ने कुरालाई अहिलेको तपाईँको छोराको थोपडा अथवा तपाईँको फेससँग के गर्नु पर्यो भन्दा कम्पेरिजन गर्नु पर्यो। अथवा के गर्नु पर्यो भनेर भन्दाखेरि मानौँ अहिले यस्तो छु अरे, छोराले के भन्ने भयो भन्दा अहिले म यस्तो छु, अब 40 वर्षपछि कस्तो हुनेछु भनेर तपाईँको प्रक्षेपण गर्नु पर्यो कि त छोराले, अनि अहिले भएको बुवाको उमेरसँग तपाईँको चाहिँ कम्पेरिजन गर्नु पर्यो। ठिक छ। अहिले मानौँ तपाईँ कादर खान जस्तो छ, अब तपाईँको के भनेर भन्दाखेरि भविष्यमा त झन् नराम्रो हुन्छु होला भन्ने भन्न सक्ला, अथवा अहिले वाह यस्तो ह्यान्डसम भनेपछि भविष्यमा झन् म्याच्योर भएपछि कस्तो होला भनेर भन्ने पनि भन्न सक्ला। भनेपछि दुईवटा कुरा हुन सक्ने भयो। यही कुरालाई नै हामीले तपाईँको चाहिँ म्याथमेटिक्सको भाषामा भन्यौँ भने के गर्नु पर्यो भन्दा यो छोरा अथवा यो रकम जुन छ त्यसको भविष्यको भ्यालु तपाईँको निकाल्नु पर्यो, फ्युचर भ्यालु निकाल्नु पर्यो, अनि तपाईँको चाहिँ यो 5 वर्षपछिको एमाउन्टलाई कम्पेरिजन गर्नु पर्यो। ठिक छ। किन भन्दाखेरि यो आज पाइएको छ, यो 5 वर्षपछि पाउनेवाला छ। अथवा के गर्नु पर्यो भनेर भन्दा यो बाउलाई छोराको उमेरमा ल्याउनु पर्यो भन्नु मतलब 5 वर्षपछि पाइने एमाउन्टलाई आजको टर्म्समा ल्याउनु पर्यो, that is present value calculate गर्नु पर्यो, अनि बल्ल के गर्नु पर्यो भनेर भन्दा आज पाइने 10 लाखसँग कम्पेरिजन गर्नु पर्यो। त्यत्तिकै कम्पेरिजन गर्न मिल्दैन, किन भन्दाखेरि अहिलेको जस्तै दुईवटा टाइम जोनमा छ है, एउटा 0मा छ, एउटा 5मा छ। एउटा तपाईँ के भनेर भन्दाखेरि आज 3 लाख रुपियाँ अथवा 5 वर्षपछि 15 लाख भन्दा त तपाईँ के भयो भन्दा दुईवटा फरक फरक टाइम जोनमा हुने भयो। भनेपछि यसको एन्सर दिनको लागि दुईवटा अल्टरनेटिभ छ है तपाईँलाई। के छ? अप्सन 1 के त भनेर भन्दाखेरि क्यालकुलेट, मानौँ फ्युचर भ्यालुबाट गएँ म, future value of rupees 10 lakh receive today कति वर्षको लागि, after 5 years at the rate, मानौँ ब्याज दर 10% भनेको छ, at the rate 10% per annum compounded annually. र यसलाई केसँग कम्पेयर गर्ने, and compare it with 15 lakhs to be received after 5 years. यो एउटा अप्सन हो। के गर्नु भने मैले भनेर भन्दा आज पाइने 10 लाखलाई त्यसको फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस् 5 वर्षपछि 10% पर एनमको हिसाबमा, र त्यसलाई भविष्यमा पाइने 15 लाख रुपियाँको रकमसँग के गर्नुहोस् भन्दा कम्पेरिजन गर्नु र एउटा सोलुसनमा पुग्नुहोस्। भनेपछि के गर्नु पर्यो, त्यही अनुसारले फ्युचर भ्यालु क्यालकुलेट गर्नु पर्यो यसको। भनेपछि let us calculate future value, future value of 10 lakh calculate गरौँ न। फर्मुला त मैले भनिसकेँ तपाईँलाई, के हो त फर्मुला भनेर भन्दाखेरि फर्मुला is P into, तपाईँले फर्मुला त सधैँ थाहा भएको त युज गरिहाल्नुहुन्छ, यहाँ अलिक थाहा नभएको फर्मुला युज गरिदिउँ, FVIF R percentage comma N। ठिक छ। अब यो क्यालकुलेसन गर्नको लागि FVIF R percentage comma N भनेर जुन छ त्यो क्यालकुलेट कसरी गर्ने त भन्ने कुरोहरू भयो। यो भने के हो, 1 प्लस आरको पावर एन हो। भनेपछि आज 1 लाख, आज 10 लाख रुपियाँ पाएको हो, यसलाई मैले 5 वर्ष लगानी गरेँ भने कति हुन्छ त, 1 प्लस 0.1 को पावर कति गर्नु पर्यो, 5। 1.1 को पावर 5 गर्नुहोस् त, 1.1 इन्टु इक्वल टु गर्दा स्क्वायर 2 3 4 5 भनेको कति आयो, 1.61051 इन्टु 10 लाख भनेको कति भयो, 16,10,510 रुपियाँ। ल आज 10 लाख पाउनु भविष्यमा कति हुने रहेछ भनेर भन्दा त्यही कुरालाई मैले 5 वर्षसम्म ब्याङ्कमा हाले पनि त्यो कति बन्छ भन्दाखेरि 16,10,510 हुने रहेछ। अब भन्नुहोस्, मैले भुलिदेऊ माया प्रीतिका कुराहरू भन्ने एउटा गीत छ, त्यस्तै तपाईँको भुलिदेऊ के भनेर भन्दाखेरि 5 वर्षपछि 10 लाख थियो भन्ने भुल्नुहोस् न। अब यो 10 लाख रुपियाँलाई मैले ब्याङ्कमा हालेँ भने 5 वर्षपछि त कति बन्दो रहेछ भन्दा 16,10,510 त बन्दो रहेछ। ल अब भन्नुहोस्, 16,10,000 पाउनु राम्रो कि 15 लाख पाउनु राम्रो?
16 लाख पाउनु राम्रो भनेपछि के भन्नु पर्यो भनेर भन्दा अप्सन 1 नै राम्रो रहेछ। अब 10 लाख पाउँदाखेरि ओहो 10 लाख रुपियाँ थोरै रकम छ म छान्दिनँ भनेर भन्दैन उसले। के भन्ने भयो भन्दाखेरि टाइम is money. तपाईँको टपिक नै के छ भन्दा टाइम भ्यालु अफ मनी भने के हो भनेर भन्दा समय अनुसार पैसाको भ्यालु के हुन्छ भन्दा फ्लक्चुएट हुन्छ। जहिले पनि छिटै पाउनु is better than ढिलो पाउनु। जहिले पनि तपाईँको चाहिँ ढिलो तिर्नु is better than छिटो तिर्नु। तर त्यो भन्दैमा ढिलो तिर्ने भन्दैमा के भनेर भन्दा आज सामान ल्यायो तिर्दै नतिर्ने, सप्लायरले तपाईँको चाहिँ ल ढिलो तिर्छु मलाई यही फाइदा हो सरले तपाईँको फाइनेन्सरले यही सिकाउनु भयो भनेर भन्दैमा तपाईँले के गर्नु भएन भन्दाखेरि सप्लायरको रिलेसन नबिगारिकन तपाईँको ढिलो तिर्नु राम्रो हो। ठिक छ, डिसिजन मेकिङ गर्दाखेरि त्यसरी तपाईँले गर्नु पर्यो। यो एउटा अप्सन हो। अर्को अप्सन के होला? अप्सन 2। यहाँ अब कन्क्लुजन के भन्नु पर्यो? Since future value of 10 lakh is greater than 15 lakh to be received after 5 years, कुन राम्रो? अप्सन 1 is better भन्नु पर्यो। यसरी भने पनि भयो अथवा अर्को ढङ्गले भने पनि भयो। अप्सन 2 के भन्न सकिन्छ अर्को भन्दा जुन 15 लाख पछि 5 वर्षपछि पाइन्छ त्यसको आजको भ्यालु निकालौँ र आज पाइने 10 लाखसँग कम्पेरिजन गरौँ, त्यो पनि भन्नु पायो कि पाएन? एन्सर त एउटै आउँछ, कन्क्लुजन त calculate present value of rupees 15 lakhs to be received after 5 years, ठिक छ, and compare it with rupees 10 lakh received today अथवा टु बी रिसिभ्ड टुडे भनौँ न, किन पाइसकेको त होइन। ल यो गर्दाखेरि पनि हुन्छ अरे। भनेपछि मैले के गरेँ त भन्दाखेरि फ्युचर भ्यालु भन्दाखेरि ए को फर्मुला लाउने हो, amount is equal to principal into 1 plus आरको power an, यही फर्मुला लाग्यो। भने जब मैले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु भन्दाखेरि के गर्ने हो भन्दा यही इक्वेसनमा A is equal to P into 1 plus आरको power an भन्ने इक्वेसनमा पीलाई सल्भ गरेर कति भन्नु पर्यो? प्रेजेन्ट भ्यालु अफ 15 लाख भने के हो, कसरी निकाल्ने भन्दा तपाईँले भविष्यमा पाउने ए रकम भनेको छ 15 लाखलाई केले मल्टिप्लाई गर्ने? Present value factor PVIF R percentage comma एनले multiply गर्ने। अथवा यसलाई नै मैले अर्को टर्ममा भने ए इन्टु के हो भन्नुहोस् त, 1 is divided by 1 plus आरको power an गर्नु पर्यो। अब यसलाई क्यालकुलेट गर्ने धेरै तरिकाहरू छन्। एउटा के क्यालकुलेटरको तरिका कति गर्नु पर्यो भनेर भन्दाखेरि 15 lakh into 1 is divided by 1.1 को पावर 5। यसलाई एक्जिक्युट कसरी गर्ने त? 1 is divided by 1.1 को पावर 5लाई can I say this as 1 is divided by 1.1 को पावर 5 भने यो 1 नलेखे पनि 1 को पावर 5 हो, 1 को पावर 5 भन्यो नि 1 हो, 1 भन्यो नि 1 हो। भनेपछि पावर एउटै भएपछि हामीले के गर्न सक्छौँ भनेर भन्दा एउटै पावर लेख्न सक्छौँ। 1 is divided 1.1 को होलको पावर 5 भन्न पाइयो। अब क्यालकुलेटर चलाउने तरिका भने के भयो भन्दाखेरि मैले अघि भने जस्तै 1 is divided 1.1 गर्नुहोस्, कति आयो? 0.9090 आयो। ठिक छ, यो पावर 1 छ भनेपछि तपाईँले पावर 5 सम्म पुग्नु पऱ्यो। इन्टु इक्वल टु गरेपछि कति भयो? 2 गयो, 2 3 4 5 भनेपछि भ्यालु कति हो? 0.6209। यो एउटा तपाईँको चाहिँ भ्यालु हो, 0.6209। यो एउटा तरिका हो के भनेर भन्दाखेरि यसरी भ्यालु पत्ता लगाउने, पिभिआइएफ अथवा एफभिआइएफ पत्ता लगाउने। अर्को तरिका के भन्दा तपाईँहरूले स्ट्याटिस्टिकल टेबल किन्नु पर्यो, त्यो तपाईँ आफैले किन्नुपर्छ। किन किन्नुपर्छ भन्दाखेरि जस्तै मैले यहाँ प्रिन्ट गरेर दिन्थेँ होला, त्यो तपाईँले जाँच हलमा लानु पाउनुहुन्न। इक्जाम हलमा लाने के हो? आफ्नो स्ट्याटिस्टिकल टेबल हो। भनेपछि स्टेसनरी पसलमा त्यसले तपाईँको 40-50 रुपियाँमा के हुन्छ भन्दा त्यो एउटा स्ट्याटिस्टिकल टेबल पाउँछ है। यहाँ कस्तो हुन्छ त स्ट्याटिस्टिकल टेबल भन्ने कुरो हेरौँ है।
हेर्नु, यो एउटा यस्तो नम्बरै नम्बर तपाईँको उम्रे जस्तो देखिन्छ यहाँ है। जस्तै के भन्दा चनालाई पानीमा भिजाउनु भयो भने त्यहाँबाट जसरी टुसाहरू उम्रे जस्तै यहाँ नम्बरै नम्बर उम्रे जस्तो देखिन्छ। त्यसमा दुईवटा टेबल हुन्छ। एउटा के भनेर भन्दाखेरि चारवटा तपाईँको चाहिँ हाम्रो टेबल हुन्छ बेसिकल्ली तपाईँको चाहिँ भन्नुपर्दा है। नामहरू हेर्नु है, भन्दै जान्छु मैले। एउटा हुन्छ पिबिआइएफ टेबल, जहाँ तपाईँको के लेखेको हुन्छ, एउटा हुन्छ तपाईँको पिबिआइएफ टेबल, जहाँ तपाईँको साइडमा के लेखेको हुन्छ, 1 प्लस आईको पावर एनको भ्यालु दिएछु है मैले, 1 is divided by 1 plus आईको power Enco value दिएछु भन्ने खाले टेबल हुन्छ है। अर्को टेबल हुन्छ के भनेर भन्दा एफबिआइएफ टेबल। जेनरली एफबिआइएफ खासै युज गरिन्न, गर्ने चाहिँ हामीले भविष्यमा प्रेजेन्ट भ्यालु धेरै युज गर्छौँ है। त्यहाँ साइडमा लेखेको हुन्छ के भन्दाखेरि 1 प्लस आईको पावर एन भनेर। त्यसपछि इमिडिएट हामीले अब के पढ्छौँ भनेर भन्दा एन्युटी भनेर पढ्छौँ है। एन्युटीमा अब के हुन्छ, अर्को टेबल पिबिआइएफए टेबल भन्ने हुन्छ, अर्को के एफबिआइएफए टेबल भन्ने। यो चारवटा तपाईँको चाहिँ टेबलहरू हामीलाई चाहिन्छ, ठिक छ। यहाँ फर्मुला केही लेखिएको होला, 1 is divided by I into 1 plus sorry 1 minus 1 is divided by 1 plus आईको power an भनेर लेखिएको हुन्छ। यता के लेखिएको होला, I into 1 plus आईको power an minus 1। यो पनि किन कसरी लेखेको हुन्छ भन्ने कुरो हामीले बुझौँला है। अहिले यो चारवटा टेबलमा कुन टेबल हेर्ने भन्ने कुरो तपाईँलाई थाहा हुनु पर्यो। अब अहिले मैले के हेरिरहेको छु भन्दाखेरि since I need to calculate over here, मैले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने पिबिआइएफ चाहियो भनेपछि मैले पिबिआइएफवाला भ्यालु लिनु पर्यो। यो तपाईँको स्ट्याटिस्टिकल टेबलमा यो चारवटा मध्येमा कुन हेर्ने भन्ने कुरोहरू भयो। यहाँ हेरौँ त, यहाँ तपाईँको इन्टरसेक्सन के को हुन्छ भन्दा यतातिर टाइम पिरियड दिएको हुन्छ, यता रेट दिएको हुन्छ है। अब मलाई चाहिने रेट र टाइम पिरियडको इन्टरसेक्सन खोज्नु पर्यो। टाइम पिरियड 5 वर्ष, ठिक छ। रेट अफ इन्ट्रेस्ट भन्नुहोस्, रेट अफ इन्ट्रेस्ट 10% भनेपछि यसको करेस्पोन्डिङ भ्यालु कति छ भन्ने कुरो तपाईँले खोज्नु पर्यो। कति छ? 0.6209 is the intersected value of के भनेर भन्दाखेरि यहाँबाट इयर, यहाँबाट तपाईँ के हेऱ्यो, रेट हेऱ्यो, यसको इन्टरसेक्टेड भ्यालु 0.6209 छ। यस्तै खाले टेबल तपाईँले पाउनुहुन्छ, त्यहाँबाट भ्यालु पिक गरिदिए भयो। यहाँ पनि अघि निकालेको त्यति नै होइन र हो, तर कति कुरामा तपाईँको टेबल नै हेर्नुपर्ने पनि हुनसक्छ, त्यही कारणले गर्दा टेबल तपाईँसँग हुनु पर्यो। भनेपछि मैले मल्टिप्लाई गर्दाखेरि कति आयो, यसलाई तपाईँको चाहिँ 15 लाखले मल्टिप्लाई गर्दा के भन्नु पर्यो, 13,63,636 पोइन्ट तपाईँको कति आयो, 36। अब यहाँबाट पनि के आयो भन्नुहोस् त भनेर भन्दा कि कम आउँछ, कति आउँछ भन्नुहोस् त, 93138 पोइन्ट कति 9 यति आउँछ अरे, ठिक छ। भनेपछि यहाँबाट पनि के निक्ल्यो त कन्क्लुजन भन्दाखेरि since present value of 15 lakh is less than आज पाउने तपाईँको चाहिँ हाम्रो 10 लाख, के भन्नु पर्यो यतिखेर चुज अप्सन 1। ठिक छ, आजलाई यति नै गरौँ। ठ्याक्क 8:30 पनि भयो, हाम्रो टाइम पनि निर्धारित।